उनीहरूले उनीहरूको गल्तीको कारणले गरेको छैन, उनीहरूलाई कारबाहीको पार्ट हो, अथवा उनीहरूले गर्न खोज्दा खोज्दै पनि प्रयास गर्दा गर्दै पनि भएको छैन भने त्यसलाई फेरि त्यसरी नै अध्ययन गर्नु पर्ला होइन। अब कर्मचारी हुनुहुन्छ, अब कर्मचारीको हामीसँग त्यसै पनि अभाव हुन्छ, म्याग्दीमा कर्मचारी नै कम सङ्ख्यामा हुन्छ। अब उहाँहरूलाई बोलाएर त्यसको बारेमा चाहिँ छानबिन चाहिँ हामी गर्छौँ। अब त्यो उनीहरूलाई के गर्ने, अब उनीहरूको गल्ती हो कि होइन भन्ने कुरा चाहिँ अध्ययन गरेपछि त थाहा हुने भयो। अब त्यो आरोप त अब कर्मचारीले काम गरेन भन्ने त अब आउँछ, त्यसलाई हामीले अध्ययन गर्छौँ, गरेन भने त्यो ठाउँमा अर्को राख्ने अथवा उसलाई इम्प्रोभाइज गर्ने अथवा उसको स्किलमा केही प्रब्लम छ भने उसलाई सिकाउने, त्यो कामहरू चाहिँ हामी गर्छौँ।
दुई पक्ष नै घुमेका थियौँ।
हजुर
त्यसमा घुम्ने क्रममा कतिपयका मिल खाएका छन्, चामल कुट्ने पिस्नेहरू मिल खाएको छ, कोहीका फ्रिजहरू खाएको छ, कोही गिजर खाएको छ, प्लगहरू जलेका छन्, तार वेरिङ पुरा खाएको छ, मिटर बक्स खाएको छ, बिजुलीको पोलबाट तारहरू खसेका छन्।
हजुर हजुर
यो अवस्था हिजो हामीले भेटाइएको थियो र मैले जहाँसम्म हिजो घुमेअनुसार मैले 23वटा घरमा मैले त्यो भेटेको भने दुईजनालाई हल्का, एकजना नर्मल चोट लगाएर घारे स्वास्थ्य चौकीमा ब्यान्डेज गरेर घरमै हुनुहुन्छ भने एकजना बेनी हस्पिटलमा हुनुहुन्छ र एउटा घर किराना पसलसहितको दुईवटा कोठा पूर्ण क्षति भएको अवस्था छ।
हजुर हजुर
अब आधाभन्दा एक हप्ता पहिलेदेखिबाट भइरहेको छ, दुई फेर तिन फेर त्यही घर मात्रै भयो, जल्यो, यस्तो भइरहेको छ। अब यिनीहरूले सुन्दै नसुन्ने भन्यो, आफ्नो मना राख्यो, आफ्नो खुरुखुरु आफ्नो बाटो गयो, कहाँ हो पैसा आउने उतै मात्रै थाम्ने हो कि कसो हो कता हो हिँड्ने के थाहा लागेन। हाम्रो ज्यानै गयो। हिजो दिउँसो जो घटना भयो नि त्यो घटना राति भइदिएको भए माथि कुनाको घरदेखिबाट लिएर तल डिलाको घरसम्मका जम्मै गाडीमा लगेर जाने हुन्थ्यौँ हामी।
हजुर।
ल अब यस्तो हुँदाखेरि पनि नहेर्ने हो भनेदेखि चाहिँ जिल्ला भएको, अब जहाँसुकै सरकारी कर्मचारीहरू भएको ठाउँ ठाउँमा यसमा खै के अर्थ भयो र के अर्थ नि भएन नि। हाम्रो त ज्यानै जान लागिसक्यो होइन, एक चिज होइन हरेक चिज त्यस्तै छ। त्यो अलिक दुःख लाग्ने यसैमा भएको छ हजुर। यो
हजुरको नाम चाहिँ बुवा?
मेरो नाम त नरबहादुर बरुवाल छेत्री।
यहीँको स्थानीय?
हजुर।
हस् बुवा, हस्, thank you.
यति यति भएको बनाइयो, आफूले खाने बेला नि अत नि भनेर थोरै डढाइ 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 जोडेको।
हजुर हजुर। ऋण आफै आफ्नै ठाउँमा छ, फेरि पसल गर्नुभएको त्यो पनि अब यस्तो भएको छ।
र पसल पनि मैले बुवालाई, मेरै बुवालाई नै मैले 2 लाख रुपियाँ मागेर अनि मैले उ गरेको, पसल सुरु गरेको। त्यो पैसा पनि मैले बुवालाई तिरेको छैन आजसम्म। उही ब्याज लाएन भन्ने मात्रै हो। बुवाले उही चलाइदिनु भएछ, म छोरी भएँ, अब यसको अलि उ नै छ, गरोस् त नि भनेर बुवाले केही भन्नुभएको छैन आजसम्म।
सर, यो माथिको ट्रान्सफर्मर हेर्नुभयो?
हेरियो उहाँ बोल्नुहुन्छ हाम्रो
यो ट्रान्सफर्मरको विषयमा कुरा गरौँ न।
यता सुन्नु न, के गरौँ भन्दाखेरि सूचना अधिकृत उहीँ हुनुहुन्छ, हामीले रिपोर्ट लिएर जान्छौँ होइन। अनि के भएर चाहिँ उहाँ प्राविधिक टोली माथि छ, अनि त्यसो भएर हुन्छ।
होइन, तपाईँले त्यो ट्रान्सफर्मर देख्नुभयो कि भएन?
सरहरू जानु।
यो घर पनि सर एकपालि हेर्नु पाएँ, त्यो यो जलेको पनि। त्यो त म
केही जला छ र यहाँ?
यहाँ त जल्यो जस्तो देखाएन खै, अब जलेको नजलेको त बत्ती नआएसम्म थाहा हुँदैन।
ए हजुर,
यो कोठामा उता कोठा खोलेकै छैन, अझै पनि खोलेको छैन।
जो
यो दाइ यो पनि टिपाइदिनु, यो घर पनि कालो छ। हामीले उतापट्टि घरको मात्रै यो भन्यो, यो घरको पनि बिग्रियो रहेछ।
हजुर, यसको नि बिग्रिया रहेछ।
हजुर, यो बाहिर कालो छ र। जानु होइन।
ए
म चाहिँ के भन्दाखेरि एउटा त्यो प्रसारण लाइन र अर्को हाई भोल्टेजको यो दुईटा चाहिँ एउटै पोलमा गरिदिनु भएको छ। यहाँ के छ भन्दाखेरि पोल चाहिँ यो राजनीतिकरण के पोल चाहिँ आफ्नो पार्टीको को को छ त्यसका बिना आवश्यकको ठाउँमा पोल लगेर छोड्नु भएको छ। जुन ठाउँमा आवश्यक छ त्यहाँ पोल राख्ने नि त। यो चाहिँ हाम्रो वडाको र विद्युत प्राधिकरणको गैर जिम्मेवारी कारणले गर्दा आज यो हिजो चाहिँ मानवीय क्षति भएन, त्यही पनि यति धेरै घर बस्ती यस्तो भयो, त्यो कस्तो अब एउटा धार्मिक हिसाबले गर्दाखेरि भगवान्को कृपाले कसै यता बिरौडामा त्यति मानवीय क्षति र घर जलेन, माथि त्यति ठुलो क्षति भयो।
हजुर हजुर
यहाँ चाहिँ अब सबैको घर घरमा मान्छे भएर यहाँ पल्तिर पनि अब मान्छे भएर बचेको घर, उल्तिर सन्दाको पनि यहाँ हाम्रोमा पनि यता घर जस मान्छे भएर मात्रै बचेको, नत्र भने एउटा गैर जिम्मेवारी यहाँ यसरी यता चाहिँ अब माथिबाट तलसम्म बिजुलीले जस उयो आएपछि यतिको फरकमा छ, डिस्टेन्स धेरै फरक छैन, 1 फिट जतिको छ। त्यो हावा आयो भने त्यो तल टच हुन्छ। यो पटक पटक यो बाँसले यहाँ रुख नकाटेर पटक पटक यहाँ हाम्रोमा बिजुलीको अवरुद्ध हुन्छ। अब उहाँहरूले हामीले हाम्रो सरकार भनेको त वडा हो, वडाले पटक पटक भन्दाखेरि वडाले केही सुनाइ
हजुर
यो घटना त 15 दिन अगाडि हामीले वडालाई जानकारी गराइसकेको थियौँ।
नभएर
हाम्रो जानकारी भयो कि भएन, विद्युतको जानकारी भयो कि भएन, त्यो गरिसकेपछि यो घटना भयो। हामीले हिजो पनि अगाडि फोन गरेर डाएन, अब उहाँले त अगाडि बढाउनु भएको भए यो घटना हुने थिएन।
थिएन।
किन यो
वडाले चासो दिएन।
वडा विद्युत प्राधिकरण मेन चाहिँ उहाँहरूको ऊ हो नि त।
प्राधिकरणमा कुरो पुग्यो पुगेन त्यो वडाबाट माथि जाने हामी त
भएन।
यसको टुक्राहरू जल्यो सकियो, कोही उता छ कोही जलेर सकियो। अब यो जलेरै सिद्धियो भनौँ न।
यहाँ पुरै यहाँ चाहिँ भित्र किराना पसल थियो,
हजुर, यसमा किराना पसल थियो।
बिचरा यस्तो भएछ,
यो एल्युमिनियम झ्याल थियो, यसमा ग्रिल झ्याल सहित थियो, यो पड्क्यो।
झ्यालै फोरेर यहाँबाट पानी हाल्नु।
होइन अनि आफै पड्क्यो। यो फ्रिज पड्किँदाखेरि यसको आवाजले गर्दा यो सटरलाई धक्का हानी सटर यस्तो गएछ उता, अनि यो झ्याल हामीले त्यही त नर्मल पनि अब 3.5 देखि 4 लाखको सामानको हिसाब आयो। अब त्यो थाहा भएन।
अब फेरि तपाईँले यो जलेको छ, यो पनि बनाउनु पर्यो, यसको छुट्टै खर्च छ। अब यो सबै खोलेर बनाउनु
यो वायरिङ त मेरो 4 तला, यहाँदेखि तल 4 तलामै अब माथि टपदेखि लिएर तलसम्म सबै नोक्सान।
त्यो जल्यो त्यस्तो भएको छ।
तातेर चाहिँ अब यो बिल्डर छोड्यो, बिल्डर भएको सब गयो,
बाहिर त्यो प्लास्टर चाहिँ सब
प्लास्टर सब गयो।
यो पानीले यो घर
पानी नभएको भए त कुनै केही बच्नु थिएन।
हामीले यहाँ आज गएको थियौँ अफिसमा, हाकिम बेलुका आउनेछ अरे।
नमस्कार, सूर्योदय न्युज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। समाजको विकृति र विसङ्गतिको पर्दाफाँस गर्ने हाम्रो अभियान जारी छ। समाजका दुःख सुख, राम्रा नराम्रा यस्ता हरेक कुराहरूलाई जस्ताको तस्तै यहाँहरूमाझ देखाउँदै आइरहेका छौँ। दर्शकवृन्द, यति बेला हामी म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 घार भन्ने गाउँमा चाहिँ यति बेला आइपुगेका छौँ। घारमा चाहिँ मिति 2081 साल वैशाख 16 गते एउटा ट्रान्सफर्मर चाहिँ यहाँ पड्किँदाखेरि जल्दाखेरि यो गाउँमा नै पुरै आगलागी भएको छ। मानवीय क्षतिबाट चाहिँ यो गाउँ बच्न सक्यो। दिउँसो 12 बजे यो गाउँमा चाहिँ विद्युत सर्ट भइसके पछाडि यो गाउँले चाहिँ त्यो खालको पिर मर्का चाहिँ बेहोर्नु पर्यो। दुईजनालाई चाहिँ करेन्टले हानि पुर्याएको छ भन्ने जानकारी आएको छ भने विभिन्न घरहरूमा चाहिँ आगलागी भएको, सर्ट भएर भौतिक क्षति भएको, आर्थिक क्षति भएको भन्ने कुराहरू आएको छ। यहाँ क्षतिको विवरणहरू चाहिँ सङ्कलन भइरहेको छ भन्ने कुराहरू यहाँका स्थानीयहरू जानकारी गराइराख्नु भएको छ। यहाँको स्थानीयहरू जसले चाहिँ आर्थिक भौतिक क्षति बेहोर्नु परेको छ, घरै जलेको छ, हेर्नुहोस् एक किसिमको अवस्था रहिरहेको छ। विद्युत सर्ट भइसके पछाडि यहाँ भौतिक क्षति आर्थिक क्षति बेहोरिरहेका पात्रहरूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। दाइ नमस्कार, हजुरको आफ्नो परिचय दिनुहोस् न, नाम।
नमस्कार, मेरो नाम जित बहादुर बरुवाल।
हजुर हजुर
म यहाँ अन्नपूर्ण 6 घार, यो हाम्रो यो टोललाई भोनिया भनिन्छ।
हजुर। भोनियाको यो घर तपाईँको आफू।
हजुर, यो घर हाम्रो।
यो हिजो चाहिँ कसरी आगलागी भयो, के के भयो सरलाई खुलाइदिनुहोस् न। तपाईँ कहाँ हुनुहुन्थ्यो, के भएको?
अब मभन्दा पनि मेरो श्रीमती यहाँ घर हुनुहुन्थ्यो, हिजो म थिइनँ।
हजुर हजुर। ए उहाँ बोलाउनुहोस् न उहाँलाई।
ओ मन्ता,
मेरो नाम मनिता खड्का, खड्का परिवार
मनिता खड्का। अनि के के भएको हिजो, कति बेला सर्ट भयो, कसरी थाहा पाउनु भयो, अनि त्यस पछाडि चाहिँ तपाईँहरूले के के गर्नुभयो?
म त बारीमा थिएँ, एकदम आवाजै घुइँ घुइँ आवाज आयो।
हजुर
बारीमा थिएँ, घुइँ घुइँ आवाज आयो। आएर यहाँ आएर मैले यो अस्ति पटक पटक पहिला पनि यस्तै भइराखेको, अनि त्यही भएर यसलाई मैले एमसी यहाँ त मिटर बक्सको एमसिबी नै बन्द गर्छु भने मैले।
हजुर हजुर हजुर
जब यो बन्द गर्छु भन्दाखेरि चाहिँ यसको लाइन करेन्ट चाहिँ फैलिसकेको रहेछ, यसको अर्थिङ हो या के हो, यसले चाहिँ यसले चाहिँ यो दुईटा हात मेरो यस्तो समात्यो कि यसले समात्यो, समातेपछि अब यहाँ करेन्ट रहेछ भन्ने मलाई थाहा भयो।
हजुर हजुर।
त्यहाँ समात्यो तर छोडेको मलाई थाहा भएन। आज यहाँ यो खुट्टामा यस्तो म चोट लाउँदा चाहिँ म पजारिया रहेछु, त्यसपछि भुइँमा खस्या रहेछु अनि अहिले बल्ल अब म त्यसपछि त म कहीँ लोटेको मलाई थाहा भएन। राति मेरो खुट्टा एकदम दुखिरह्यो, के भएर रहेछ भनेको यहाँ चोट पनि यहाँ यसरी पजारेर यो भएर रहेछ, यहाँ यसरी चोट लगाएको भएर यहाँ भुइँमा पछारिया रहेछु कि भन्ने चाहिँ मलाई अनुभव भयो। त्यसपछि म यहाँबाट गुहार गुहार भन्दै त्यो डिलसम्म पुगेँ।
ए
त्यो डिलसम्म पुगेपछि यता माथितिर पुरै त्यो परको घरमा नि आगो घरबार बोलेको देखेँ मैले।
हजुर हजुर
अनि त्यो डिलमा पुगेपछि आउनुभएकोको आउनुभएको थियो, आएर यो ढोकाहरू माथि सारौँ भन्नुहुन्थ्यो। मैले नछुनु नछुनु, किनभने यसमा करेन्ट थियो, अब फेरि अरूलाई पनि करेन्ट लाउन सक्छ।
हजुर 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 हजुर
अनि त्यही भएर पहिला त्यो एमसिबी बन्द, त्यो मिटर बक्स बन्द गरिदिनु, बन्द गरिदिनु, लाइन बन्द गरिदिनु भने मैले।
हजुर
त्यहाँ नि अब के के भयो त्यो लाइन, अनि धेरै समयपछि यहाँ लाइन बन्द भयो।
हजुर
त्यसपछि यसलाई अब सबै जोडिएर यसको माथि यो तातिसक्यो त्यो पुरै, त्यो दाउराहरू ल्याएर अब सबै वरिपरि सबैले माथि सार्नुभयो।
हजुर।
सार्दाखेरि बेसरी आयो एकदम भित्र अब पुरै फैलिसक्यो त्यो भित्र, त्यो अलिअलि सामान्य थिएन, बेसरी फैलियो थियो।
तपाईँको यो किराना पसल हो?
किराना पसल
किराना पसल हो
कहिलेदेखि सुरु गर्नुभएको?
यो, लगभग 1.5 वर्ष 2 वर्ष त्यस्तै भयो।
दुई वर्ष
1.5-2 वर्ष भयो। कतिको सामान थियो, कति क्षति भयो हजुरहरूको?
भित्रको लगभग 3.5-4 त्यस्तैको त सामान्य न्यूनतम खुद्रा सामान छ।
हजुर।
अब अरू भौतिक त अब टाँसी भयो, यस्ता सोकेस भयो, फ्रिज भए, वेट मेसिन भए, ती बाहेक लगभग हाम्रो बिलमा नै भएको सामान नै लगभग 3.5 लाख, लाख 4 लाख यही सहीको बिचमा हाराहारी
4 लाखको बिचमा
यो किराना पसलको सामान मात्रै 3.5-4 लाखको चाहिँ छ।
त्यतिको छ।
हजुर। अनि घर पनि जलेको छ दिदी, आगलागी भयो, ठुलो मुस्लो निस्क्यो, के भयो?
आगो लागि त अब यो भयो, यहाँ आउँदा यो घुइँ घुइँ करायो, त्यहाँबाट पुरै यो भर्याङबाट निस्क्यो, उताबाट देखियो, माथिको ढोका खुल्ला थियो, माथि छतमा बस्ने ढोका खुल्ला थियो।
हजुर
हुँदाखेरि उताबाट चाहिँ आगो पुरै निस्क्यो। निस्केपछि अब यहाँ पक्कै भित्र आगो लागि भइछ भन्ने थाहा भयो। पछि त अब यहाँ चेनबाट गेटबाट हेर्दा अब यो पुरै आगो सल्क्यो, यो भित्र यो आइकिन नि यता नि समातिसक्यो मैले। अनि यो पानी यहाँ जुन हाम्रो यो ओभरफ्लोको पानी छ, यहाँ 25,000 लिटरको ट्याङ्की छ माथि, त्यो ट्याङ्कीको पानीको वास आउट खोलेर सबै जोडिनु भयो।
हजुर हजुर हजुर
त्यो वास आउट खोलेर अनि त्यो पाइप समातेर अनि सबैले ठुलो पानी भएको भएर 60, 63, 65 कतिको 65को पाइप छ, त्यसले त्यो पानी भएको भएर चाहिँ यति कन्ट्रोल भयो।
65 एमएमको
यो पानी हुँदैन थियो भने कुनै सम्भावना नै थिएन, एक रति सम्भावना पनि नि थिएन त्यो पानी नभएको भए।
पूर्ण क्षति भएछ। अब यो चारवटै फ्लोरमा
हजुर
अब तपाईँको त्यो ग्रिल गयो एउटा झ्यालको, आल्मुनियम झ्याल चारवटा झ्याल गयो।
हजुर ए
यो सटर पूर्ण रूपमा क्षति भयो।
हजुर।
दुईवटा यो काठको पल्लासहितको ढोका गयो।
कहिले हो त यो घर बनाएको?
2 वर्ष अब 3 वर्ष चल्दैछ। यही अब बर्खामा 3 वर्ष, यो बर्खामा 3।
यो सिसा फुटेछ।
हजुर, यो सिसा
यो सिसा चाहिँ कस्तो भयो भने यो भित्र यो उसले फुटालेको होइन, हामीले नै के भन्छ यो कोठालाई जोगाउन लागि त्यो सिसा फोरेर त्यहाँ त पानीको पाइप भित्र हालेको।
यो कोठालाई जोगाउनको लागि सिसा फोडेर पानीको पाइपभित्र हालिएर
ए पानीको पाइप।
त्यो जरिया भयो। अब हाम्रो अब त्यहाँ अब घर गहना केही अब कपडाहरू सबै यहीँ थियो।
अरू लाउने कपडाहरू त्यो सबै त्यहीँ थियो भनौँ, सुत्ने।
के हो यो, के कारणले यस्तो सर्ट भयो? विद्युतको अब यो ट्रान्सफर्मर पनि पड्केको त्यहाँबाट भएको भन्ने कुराहरू सुनिरहेछौँ, हजुरहरूले के बुझ्नु भएको छ दिदी?
अब बिजुलीको ट्रान्सफर्मर त अब कमजोरी छ भनेको सुने। अब अरू त सबै के अरे पोल पोलमा पुरै लाइन बलेको थियो कि अरे। अब हेर्दाखेरि अब त्यो हाई आयो या के आयो त्यो त हामीलाई अब यकिन थाहा भएन। यो चाहिँ अब के भन्ने,
अब सुन्नमा आएको छ। अब यो मेरो तेस्रो चोटिमा हो, पहिलो चोटिमा त्यो भर्याङमा खाइदियो।
हजुर हजुर
अनि त्यसपछि पनि अब यहाँको प्राविधिक बोलाएर त्यो एमसिबी अब सही गऱ्यो। अब के छ भनेपछि उनीहरूले एमसिबी हालिदिए पछाडि नयाँ हाले पछाडि बल्यो।
हजुर
अनि त्यसको एक हप्ता पछाडि फेरि दोस्रो पटकमा यहाँ यो यहाँको दुइटा एमसिबी यो खाइदियो।
हजुर हजुर।
हामीले प्रायः सधैँ बन्द लाइन बन्द गरिराख्थ्यौँ कि
हामीले
किराना पसल नै नष्ट भएको छ, घरलाई क्षति भएको छ, वायरिङ नष्ट भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
यो त पूर्ण क्षति नै छ यो दुइटा कोठा।
के भन्ने हो र। अब क्षति हुने भइसक्यो, अब मानवीय क्षति चाहिँ अब खासै भएन भनौँ।
हजुर।
अब अरू त पूर्ण रूपमा नै अब पुरै नै क्षति छ,
मान्छे बाँच्न पाइयो त्यसैमा खुसी हुनुहुन्छ।
त्यसैमा
बाँच्न पाइयो। अब भन्ने हो भने घरको ऋण तिरेर सकेका छैन, अब ठेकदारलाई पैसा दिए छैन। अब अस्ति भर्खर नि ठेकदार नि पैसा माग्न आएको थियो। अहिले खासै अब पहिला विदेश जानुभयो, अलिअलि कमाइले लगभग खासै हाम्रो यत्रो बनाउने योजना नि होइन, के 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 गर्दा गर्दै बाटोमा भयो बेला बनाऊँ त नि भन्दा भन्दै अब ऋण नै छ भनौँ, अहिलेसम्म ऋण छ।
हजुर हजुर हजुर
उता ठेकदारलाई पैसा पनि अब दिएर सिद्ध्या छैन। अब अरू जीविकोपार्जन केही नभएपछि भो त नि एउटा सानो बाटोमा छ, एउटा सानो किराना पसल खोलौँ भनेर पहिला सुरुमा 2 लाखबाट 2 लाखको सामान हालेको मैले सुरुमा 2 लाखकोबाट सुरु गरेको।
हजुर हजुर हजुर
अब त्यसमा सामान्य त्यही पैसाले थप्दै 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 फेरि आवश्यकता अनुसार कस्तो हुन्छ भने एउटा यो माग्यो, यो चाहिँदो रहेछ, फेरि यो चाहिँदो रहेछ भनेर पसलमा के हुँदो रहेछ भने त्यो थप्दै थप्दै जाँदाखेरि अब त्यसको लागत बढ्दै गयो।
हजुर
बढ्दै गएर भनौँ अब अलिकति पूजा सामग्रीहरू यता यता लगभग हामीलाई सामान्य जीवनमा चाहिने सामानहरू लगभग सबै नै थियो भनौँ पसलमा। त्यो अब पूर्ण क्षति भयो के भन्ने हो र, त्यही नै हो।
तपाईँहरूले वडालाई पालिकालाई खबर गर्नुभयो, के भन्छन् पालिका वडाले?
पालिकाका नि आए हेरे, अब हिजो बेलुका आएर हेरेर गएको थिएँ।
हजुर
वडा पनि आइरहन् यता त्यता गरे, यो त्यो भन्ने त अब केही भनेको छैनन् गरे। त्यही अब उही क्षतिपूर्ति कसरी गर्ने भन्ने कुरा होला। त्यो खासै अब मनमा एकदम उ भएपछि त खासै त्यसो पनि
हजुर हजुर हजुर
यति क्षति भएको बनाइयो, आफूले खाने बेला नि त नि भनेर थोरै डढाइ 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 जोडेको।
हजुर हजुर। ऋण आफै आफ्नै ठाउँमा छ, फेरि पसल गर्नुभएको त्यो पनि अब यस्तो भएको छ।
र पसल पनि मैले बुवालाई, मेरै बुवालाई नै मैले 2 लाख रुपियाँ मागेर अनि मैले उ गरेको, पसल सुरु गरेको। त्यो पैसा पनि मैले बुवालाई तिरेको छैन आजसम्म। उही ब्याज लाखैन भन्ने मात्रै हो। बुवाले उही चलाइदिनु भएछ, म छोरी भएँ अब यसको अलि उ नै छ गरोस् त नि भनेर बुवाले केही भन्नुभएको छैन आजसम्म। बुवासँग मैले मागेको 2 लाख रुपियाँ मैले सुरु गरेको ऋण पनि मैले बुवालाई तिरेको छैन। घर बनाउँदा पनि अब बुवासँग नै मागेको मैले। अनि एकजना अर्को बाजे हुनुहुन्छ, उहाँसँग मैले 5 लाख रुपियाँ मागेको, अनि बुवासँग मागेको त्यही नै हो। बुवासँग मागेको भएर खासै अब ब्याज बुवाले यो त्यो बुवाले केही पनि भन्नुभएको छैन भनौँ आजसम्म।
दाइ चाहिँ अहिले कति भयो, कुन ठाउँमा जानुभएको थियो, यता आउनुभएको कति?
पहिला कुवेत हुनुहुन्थ्यो, कोरोनाभन्दा पहिला नै आउनुभएको।
जे हुनु त भयो, अब यो विद्युत प्राधिकरणको यो चरम लापरवाही देखिन्छ यसमा होइन।
हजुर हजुर
अब यिनीहरूले यो डिस्ट्रिब्युसन लाइन र हाई टेन्सन लाइनको एउटै पोलमा यिनीहरूले वितरण गरेको छ एरियामा।
हजुर हजुर
अब मेन चाहिँ प्रब्लम चाहिँ अब पटक पटक हुँदा पनि अब निवेदन हालियो वडामा, वडाले पुलिसलाई पनि दियो, वडालाई दियो, दिएपछि उहाँहरूले हामीले अगाडि बढाएका छौँ जिल्ला पुऱ्यायौँ यो खबर अब भन्नुहुन्छ, अब पुऱ्याउनु भयो पुऱ्याउनु भएन उहाँहरूको अब थाहा, अब हामीलाई त्यस्तो केही ज्ञान भएन। अनि अब हामीले त बत्ती चाहियो, अँध्यारो भयो, त्यसपछि अब देखाइयो प्राविधिकले, अब एमसिबी चेन्ज गर्यो, बत्ती अरू केही भएको छैन बल्छ भन्ने, अब हामीले बोलाइयो, अब फेरि अर्कोचोटि पटक दोस्रोचोटि भयो, अनि यो हिजोसँग तेस्रोचोटिमा यो सबै सफा भयो। अब हिजो अब यो हुनुभन्दा अगाडि चाहिँ अब त्यो हाई टेन्सन र यो डिस्ट्रिब्युसन लाइनको चाहिँ यो डिस्ट्रिब्युसन लाइन र हाई टेन्सनको चाहिँ दुईवटा तार यसरी जोडिएर एकै ठाउँमा त्यहाँ आगो निस्किए पछाडि त्यसको सर्टकाले गर्दाखेरि यो सम्पूर्ण यो ट्रान्सफर्मरले जति घर सञ्चालन गरेको छ त्यसमा सबैकोमा सानोतिनो क्षति पुगेको छ।
ए हजुर हजुर
सबभन्दा ठुलो क्षति यही हो हाम्रो हो
हजुर हजुर हजुर। यहाँ नजिकै छ तपाईँको ट्रान्सफर्मर, कहाँ हो दाइ?
ट्रान्सफर्मर यो अगाडि त्यो पाखामा यो पाखाको सानो मन्दिरदेखि तलतिर छ।
ए भन्नाले यो ए यहीँ नजिकै हो?
हजुर सिधा अगाडि, हजुर त्यही हो, हजुर हस् त्यही हो, त्यो कोल्टे कोल्टे परेको त्यसमा।
ऊ त्यो दुईवटा पोल छ नि। ए हजुर हजुर।
नमस्ते,
हजुरको नाम भन्नुहोस् न, परिचय।
रिमबहादुर बरुवा।
रिमबहादुर। ए अनि हिजो कहाँ हुनुहुन्थ्यो तपाईँ, के के भयो तपाईँको घरमा करेन्टको सप्लाई भएर?
म खेतमा गएको थिएँ, यहाँ परिवार मात्रै थिएँ।
हजुर
म भएपछि त्यो चाहिँ मिटर बक्सबाट धुवा निस्क्यो अरे।
हजुर
त्यहाँ धुवा निस्किएपछि अब चाहिँ त्यहाँ अब त्यो प्लग चाहिँ निकाल्छु भन्दाखेरि भित्र जाँदाखेरि करेन्ट लगाएर चाहिँ यहाँ है यतापट्टि चाहिँ पछाडि पनि फोका उठ्यो, यहाँ चाहिँ डढ्यो,
हजुर। ए
अनि यतापट्टि टुबिन डढेको छ। अनि त्यो राउन्ड प्लग भयो। फ्रिज त अब के भएछ अब थाहा छ, अब बत्ती आएपछि थाहा हुन्छ भन्दै थियो।
श्रीमतीको नाम?
देउकोली बरुवा।
ए अनि यहाँ स्वास्थ्य चौकीमा जानुभयो,
स्वास्थ्य चौकीमा त्यहाँ गएपछि त्यहाँबाट सलाइन पानी त्यहाँ चढाएछ, त्यहाँबाट चढाएपछि मुटुमा धक्का दिन सक्छ, एकचोटि बेनी जानु भन्ने कुरो भएपछि हिजो चाहिँ 4 बजे बेनी गयो। बेनी
उहाँबाट आएपछि फेरि मुटुको धड्कन बढी भयो, त्यस पछाडि बेनी लानु भएको छ। हातमा चाहिँ समस्या छ।
हातमा
के भन्नुहुन्छ यस्तो खालको चाहिँ विद्युत सर्ट भएर चाहिँ गाउँमै यस्तो खालको डर त्रास, लगभग गाउँ नै सखाप हुने अवस्था रह्यो होइन। दुःख त छँदैछ, दुःख लाग्दो घटना भयो। तपाईँ के भन्नुहुन्छ?
त्यो त अब चाहिँ पहिला पनि त्यस्तै भयो, बुलबहरू फालिदियो, फाल्यो। त्यसपछि चाहिँ एकचोटि मौखिक चाहिँ खबर वडामा नि गरिदियो। गरेपछि त्यो प्लग पनि त्यसपछि अगाडि पनि खाएको, खाएपछि यस्तो यस्तो भयो भन्ने। अब त्यो चाहिँ अब अफिसमा फोन गरियो, गरेको छ भन्ने कुरो भयो। अब त्यसमा चाहिँ अब प्राविधिक यहाँ आएनन्। अब अहिले फेरि अब यो लाइनै त्यस्तै भइरहेछ।
मेरो नाम तिलकबहादुर खड्का हो।
यहाँ बिजुली हिजो सर्ट भएछ, कहाँ कहाँ हुनुहुन्थ्यो?
हजुर, हिजो भएको। म यहीँ हामी घरैमा थियौँ।
हजुर।
घरबाट चाहिँ माथि त्यो गोठ छ, ऊ त्यो गोठ हो मेरो।
ए हजुर हजुर
गोठबाट चाहिँ त्यहाँ हामीले एउटा यस्तो ढुङ्गा परेको थियो, गाई चाहिँ ल्याउन, गाई थियो मेरो एउटा जर्सी गाई छ, त्यसका तिनवटा बच्चा छन्, त्यहाँ ल्याउने भनेर त्यो ढुङ्गाले हुन्न, त्यसलाई छपाउनु पऱ्यो भनेर हामीले भन्यौँ।
हजुर हजुर।
र त्यहाँ त एकपल्ट त्यो छपाउँदा आशा फुकाएको थियो, कुनुन्न गर्दै आवाज आयो।
ए अँ
आवाज आएपछि एकछिन हामी त्यहाँबाट तलतिर झऱ्यौँ।
हजुर।
जसले यो बिजुली के भयो भनेर अन्त त्यहाँ उ गर्दा त त्यहाँबाट परको एउटा बहिनीले गर्दा गर्दा ल गर्दा गर्दा भनिन् उनले, मेरो भान्जी पर्छ उनी, उनले चाहिँ ल के भयो कसो भयो भनेर फेरि म झर्न लाग्यो, फेरि गोठा आएछ अन्त त्यो आयो मारेर फेरि गोठा आएर गोठा आएर यसो माथि हेर्दाखेरि उ त्यो माथिको पोलमा डम्बरबहादुर खड्काको पोलबाट आगोको ज्वाला निस्क्यो।
अँ अँ हजुर हजुर
त्यसपछि यहाँ माथि सिबाट बोडलको घरबाट पनि ज्वाला निस्क्यो।
हजुर
अन्त उहाँ फेरि परबाट गर्दा गर्दा भन्छ, त्यसो गर्दा फेरि पल्लो मिलमा, पहिला मेरो घरदेखि उतापट्टि दुईवटा घरमा मिल थियो, त्यो मिलमा पनि आयो झर्क्यो।
हजुर हजुर
अब कता जाने कता जाने, दुगुट दुगुट आएर यहाँ आएर स्विच माऱ्यो, अफ गरियो।
हजुर हजुर।
स्विच अफ गर हुँदै हुँदैन हेर्नु, स्विच अफ हुँदैन, पावर त्यहाँ त्यो पावर दुईतिरको पावर आयो, स्विच अफ भएन, आफू आफ हुनु पर्ने नि यो त भएन।
ए अँ हजुर हजुर हजुर
त्यसपछि चाहिँ त्यही उ गऱ्यौँ। त्यहाँबाट एउटा हाम्रो इलेक्ट्रिसियनमा काम गर्ने एउटा भाइ थियो, त्यो भाइले यहाँभन्दा अगाडि चाहिँ तल उसले चाहिँ दुई ठाउँ वेरिङ गरेको रहेछ, त्यो गर्ने त बल्ब गइदिएछ।
हजुर हजुर।
अन्त त्यो घरको बुढाले के भनेर भन्यो भनेपछि त्यसले कच्चो बल्ब हालिदिस् मलाई यस्तो दिस् भनेर भनेछ नि।
अँ
अब उसले चाहिँ त्यो बुढाले मलाई त्यसो भने कहाँ यो मिस्टेक छ भने मिस्टेक पत्ता लगाउने भनेर जाँदै रहेछ।
अँ
एकैचोटि त्यहाँ त्यो यस्तै एउटा मेन लाइन भयो, मेन लाइनबाट यो शाखा लाइन, दुईवटा शाखा लाइन थियो, त्यो शाखा लाइनमा चाहिँ पहिरा लगेको थियो कि, पहिरा लगेको थियो, हावा लगाएपछि जोडिने, यसरी जोडिँदाखेरि त्यो दुईवटा करेन्ट भएको, उसले चाहिँ दुईवटा फोटो खिचेपछि हावा आएछ, हावा आएपछि ऊ भएछ।
हजुर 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 हजुर।
उसले त्यो बेनीमा फोन गरे भन्छ, बेनीमा फोन यदि उसले बेनीमा फोन नगरेको भए त्यो परको घर ध्वस्त हुने, यहाँ कति घर ध्वस्त हुन्थ्यो कि। राति भए हामी सबै यो यति भेगका मान्छे नै मर्ने, कम्तीमा यहाँ 30वटा घर चाहिँ जति चाहिँ क्षति भएको छ हेर्नु।
ए हजुर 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 हजुर
सबैको चाहिँ ट्रान्समिटर गयो, कोहीको मिल गयो, कोही कोहीको अब त्यो घरै गयो, कोहीको अब बत्तीहरू चाहिँ सबै गयो। त्यसरी यति चाहिँ क्षति भएको छ। अब आज पनि आएर हेऱ्यो, त्यो लाइनले त हेऱ्यो, अब कहाँ कहाँसम्म के के हो, अब कति क्षति भएको छ त्यो क्षतिको त अब जानकारी नै हुने होला। अब अहिले त्यति क्षति भयो।
हजुर हजुर।
योभन्दा अगाडि पनि दुईपटक मिस्टेक भयो, यो दुईपटक चाहिँ आगो लागि भयो।
ए के के भयो? हजुर हजुर
यो त्यो मेन कारण भनेपछि यहाँबाट चाहिँ हामीले यहाँ दुईवटा प्राविधिक छन्, तिनलाई भने तिनले चाहिँ वास्ते पनि नगर्ने एउटा कुरा त्यो पनि होला।
हजुर
दोस्रो कुरा चाहिँ अब तिनीहरू कहिले पाउदर गएका छन्, कहिले सिखा गएका छन्, कहिले कता गएका छन्, त्यसले भ्याउँदै नभ्याएको होला।
हजुर हजुर
त्यहाँपछि के भयो भनेपछि हामीले चाहिँ यहाँ यस्तो भयो भनेर तिनीहरूलाई भन्यौँ।
हजुर
अन्त त्यहाँ मेरो घरपट्टि एउटा बुट्टा पोल पनि छ, त्यहाँ नै बिच बेला बेलामा चाहिँ त्यो हल्लिएर चाहिँ छुन्छ क्या, कता लाग्छ बाबु यो बुट्टा काट्न पर्यो भनेर भनेको, हामीसँग हतियार छैन अङ्कल, तपाईँ बन्चरोले काट्दाखेरि भएन भन्ने कुरा गरेँ।
हजुर हजुर अँ
त्यस्तो त भएन बाबु, जसरी यसलाई काट्न पर्यो भनेको विधि प्राधिकरणले चाहिँ पहिले चाहिँ बुट्टा काट्ने भनेर चाहिँ हामीलाई मेसिन दिएको थियो, अहिले मेसिन छ उसले ल्याएको छ भन्ने कुरा उनले गरे।
अँ
अन्त त्यस्तो भने त्यसो रसी लाउने एउटाले काट्ने गरौँ नि भनेर भनियो। अहिले हेर्नुहोस् त्यो घरमाथिबाट तार गएछ है, कालो तार गएछ, त्यो घरको त्यो उसमा रगटियो भने यस्तै अब घाम लाउने, त्यो हावाले गर्दा रगटियो भने फेरि अर्को ठाउँ सम्भव छ।
हजुर
तर आज मैले तिनीहरूलाई भनेको थिएँ यसलाई फेरि बेनीमा गएर चाहिँ ऊ दिनुपर्छ अरे, निवेदन दिनुपर्छ अरे।
अँ अँ। अनि बुवा यो छ नि यो ट्रान्सफर्मर, यो नयाँ हो कि पुरानो?
हजुर, यो पुरानो ल्याएर हाले जस्तो लाग्यो मलाई, यो नयाँ होइन, यो नयाँ होइन, यो एकपल्ट युज गरेको त्यो नयाँ चाहिँ होइन यो।
हाम्रो त यस्तो। हजुर हजुर। अँ
अब त्यो कहाँ फालेको थियो ल यहाँ चाहियो भन्यो अरे त्यस्तै ल्याएर दिएको, त्यो नयाँ होइन यो।
यो
त्यो भाइले फोन नगरेको भए हामी चाहिँ राति भएको भए मर्ने हेर्नु, सबै मर्ने थियो, आगो लाउँथ्यो, यो पुरा आगो लाएर चाहिँ सकिने थियो हेर्नु।
अँ
कसो बाँचियो, तर क्षति चाहिँ एक दुई घर अब घर भने 30 घर जतिलाई पुरा छ, तर सबभन्दा एउटा घरलाई भयो।
हजुर।
अरू चाहिँ अब हुँदै अब कति भएको छ, अब आज चाहिँ त्यो टोली आउँदैछ अरे, कति के भयो, एउटा मान्छेलाई करेन्ट लाग्यो, एउटा मान्छेको हात औँला खाइदियो, एउटा चाहिँ बहिनी तलको बिरौटा रिमबहादुरको बुढी भन्नेलाई करेन्ट लगाएर यहाँ हस्पिटलमा ल्याएको थिएँ, फेरि पछाडि बेनी पठाइयो भन्ने कुरा भयो।
हजुर हजुर। दाइ नमस्ते, यहाँको आफ्नो परिचय दिनुहोस् न।
नमस्ते, मेरो दिलबहादुर बरुवाल।
हजुर
म के अरे मेरो यो घर मेरो भान्जीको हो र योभन्दा पहिला पनि हामीले हाम्रो यो जति पनि यो ठाडोमा यो बिजुलीले चाहिँ हानेको थियो र हामीले मुजुल्को बनाएर चौकीलाई ओडालाई हामीले चाहिँ पारेका थियौँ।
हजुर भान्जी। हजुर हजुर हजुर।
र त्यो पहिला पनि यो भएको 15-20 दिन पहिला पनि यस्तो घटना भइरहेको थियो, सर्ट भएको थियो।
कहिले हो त्यो भएको? 15-20 दिन अगाडि यस्तो सर्ट भएको थियो। कहाँ त्यो सर्ट भएको यहीँ हो कि?
यही हो, यो चाहिँ हाम्रो ट्रान्सफर्मर चाहिँ गाउँको अलग छ, हाम्रो यो भेगको अलग छ।
ए हजुर। ए
र चाहिँ हामीले बिजुलीवाला जो कर्मचारी छन् दुईजना, उहाँहरूलाई फोन गर्दाखेरि कहिले पनि उहाँहरूले फोन रिसिभ गर्नुहुन्न।
हजुर हजुर। कहाँको मान्छे उहाँ?
यो यहीँकै स्थानीय हुन्, यहीँ लोकल हुन्। र एउटा कृष्ण खड्का र रघुन खड्का हुन्, उहाँहरू चाहिँ एकदम नातो पनि पर्छ उहाँहरूमा।
हजुर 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 हजुर।
र चाहिँ यसले गर्दाखेरि
उहाँहरूले रेस्पोन्स गर्नुहुन्न, ठिकसँग काम गर्नुहुन्न?
छैन म योलाई मैले ओडालाई पनि भने के उहाँ ओडाभित्र आउनुहुन्छ कि आउनुहुन्न, उहाँ या पालिकामा हो या वडामा हो, हाम्रो अन्डरमा छ कि छैन वडामा भन्दाखेरि छ भनेर मैले ओडालाई पनि भने।
ए हजुर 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 हजुर
भन्दाखेरि ओडाले पनि म भनिरहेको छु र जिल्लामा पनि मैले कुरा राखेको छु भनेर अस्ति भन्नुभयो। म नि वडामा गएको थिएँ र वडाबाटै वडा अध्यक्षले फोन त गर्नुभयो, अनि तर पनि कहाँ के भएको भनेर यो कर्मचारीले चाहिँ राम्रोसँग चेकबेक नगरेर कारण उहाँहरूलाई एउटा चाहिँ सरकारी बाइक पनि छ, यही बाटोमा मात्रै उहाँहरूले ड्युटी गर्नुहुन्छ भन्यो भने होइन, तर शाखा लाइनमा भित्र छ नि त, पैदल हिँड्नुपर्छ।
हजुर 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 हजुर
यहाँको जनतासँग कोही चाहिँ नै छैन, भनौँ न सोधपुछ गर्नु पऱ्यो नि, कहाँ बाँसले छोएको छ कि रुखले छोएको छ कि, त्यो छैन।
हजुर हजुर।
उहाँहरू बोलाउँदाखेरि पनि बोल्नुहुन्न, घोटो परेर हिँड्नुहुन्छ है कर्मचारी हाम्रो यस्तो।
ए ए उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू चाहिँ तलब मात्रै चाहियो है, तर चाहिँ उहाँहरूलाई चाहिँ जेसुकै होस् कसैसँग सम्बन्ध छैन, जनतासँग सम्बन्ध हुनुको पऱ्यो नि।
हजुर हजुर हजुर
यहाँ कहाँ के भइरहेछ, मैले अस्ति जताततै लाइट आयो बेलुका 8:30 बजेतिर, र मैले चाहिँ फोन गर्दाखेरि रघुन खड्कालाई फोन गर्दाखेरि रघुन खड्काले म बिरौटामा छु, मेरो बाइक खराब छ र मैले अफ गरेको हो दिनमा त्यो ट्रान्समिटर र अहिले त्यो अफमा छ भन्दाखेरि मैले अन गरौँ भन्दाखेरि हुन्छ तपाईँले अन गर्नुहोस् भनेपछि मैले गएर अन गरेँ।
हजुर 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 हजुर।
किन हामीले अन गरौँ आफ्नो खुसीले भन्दाखेरि काहीँ काम पो चलेको छ कि भनेर पहिले चाहिँ अब सोध्नु पऱ्यो।
ए
सोद्धाखेरि उहाँहरूले धेरै जस्तो फोन उठाइदिनुहुन्न, तर उहाँको घर यहीँ तल हो, उहाँले चाहिँ त्यहाँ मोड छ, त्यो मोडमा बाइक त्यहाँ हुन्छ, हामी उनी जाँदाखेरि चाहिँ फोन गर्दाखेरि म छैन, म के अरे चाहिँ तिब्ल्याङ छु या पोखरीमा छु भन्नुहुन्छ कि, एकदम सर्टकट हानेर ड्युटी गर्नुभएको छ।
हजुर हजुर ए ए
आज मैले त्यो जिल्लामा पनि विद्युत अफिसमा गएँ, उहाँ हाम्रो पुरानो भूपद चिकित्सा प्रसाद बरुवाल, म उहाँ गएर कुरा राख्दाखेरि उहाँहरू चाहिँ अस्थायी हो अरे, तर यहाँबाट चेन्ज गर्नु मिल्दैन भन्ने कुरा भयो।
हजुर हजुर। ए
हामीले चाहिँ यस्तो कर्मचारी चाहिएन, मैले सिधै भनेको।
ए
योभन्दा पहिला पनि म बार बार भनिरहेको छु, पहिला पनि पदम खड्का हुनुहुन्थ्यो, उहाँको पालामा पनि म बिजुलीको उसमा एक्लै हुनुहुन्थ्यो उहाँ, र म साथी भएर हिँड्थेँ।
हजुर हजुर हजुर।
10 दिनसम्म मैले उहाँलाई मद्दत पनि गरेको मान्छे हुँ। र यस्तो चाहिँ यो क्षति भएको कारणै हाम्रो विद्युतको कर्मचारीले गर्दाखेरि यदि क्षति भयो न पहिल्यै चाहिँ हामीले जो उ गरेका थियौँ नि, हामीले चाहिँ मुजुल्का बनाएर दिएको थियौँ, त्यति बेलै चाहिँ उहाँहरू आएरै कहाँ के भयो भनेर चेक गरे भए यो क्षति हुने पनि थिएन।
कर्मचारीको लापरवाही। हजुर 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 हजुर। यो क्षति हुँदैन।
चेकको पनि आउनुभयो, अब उहाँ घरबेटीले भन्नुहुन्छ र म त अहिले भर्खरै आउँदैछु हजुर, देखेर म यहाँ यो घरको स्थिति देखेर चाहिँ आँसु पनि आयो।
हजुर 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 हजुर। दुःख लाग्छ नि त अब यसरी चाहिँ कम्तीमा मान्छेको चाहिँ ज्यान जान बाट चाहिँ जोगियो होइन, मानवीय क्षति हुन पुगेन, त्यसैमा चाहिँ हामीले चित्त बुझाउने चाहिँ एउटा चाहिँ बाटो भएको छ। अब आइन्दा यस्तो नहुनको लागि चाहिँ के गर्नुपर्छ?
यो नहुनको लागि त तपाईँले यस्तो कर्मचारीहरू पनि अलि योभन्दा पहिला पनि कर्मचारी राम्रो थियो, एउटा राजकुमार भन्ने भाइ थियो, उसले चाहिँ राति 10 बजे पनि लाइट केही हुँदाखेरि चाहिँ चेक गर्ने कर्मचारीहरू थियो।
हजुर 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 हजुर
अहिलेको कर्मचारीको लापरवाहीले यति माथि क्षति पुगेको सबैलाई जनतालाई थाहा छ।
हजुर हजुर।
यहाँ पछाडिपट्टि
नमस्कार है, नमस्ते। यो घरमा पनि विद्युत सर्ट भएर क्षति भएको हो के मिल भएको घर यो? हेरौँ न खै कहाँ हो त्यो।
सानो जाति बोक्न दुःख भयो भनेर सानो मिल हाल्नु पर्यो भनेर त्यसो आफूलाई पताएको गरेर हालेको। अब ल पाइँदै यति यति पिँधै नभए।
हतार हतार हुन्छ, पिठो नि सबै डढ्यो, त्यो थैलाभरिको अन्न डढेर सामान यो सबै खतम।
अन्न त डढ्ने भयो, डढोस् अब केही भएन।
यो
मोटर गयो,
धन्न मेन्दीको क्षति भएन।
कटबार डढेर उ त्यो कटबारै
मोटर।
मोटर जल्यो
सबै सक्यो। होइन, पढ हेरे जाने हो क्या, त्यो पानी ट्याक्कै आएर पानी त्यहीँमा आएको भने
होइन, धेरै गर्नु भएको रहेछ, नभए सबै जल्थ्यो, घर नै जान्थ्यो कि धेरै।
यस्ता केटारी बन गएको कोही पाएको मान्छे नै यस्तो यस्तो।
त्यो पानी त्यहीँमा आएको त्यहीँमा
अब त यति दुईटीले बचाएका
हामीले बाल्टीमा पानी ल्याउँदा मैले बाल्टी खने नि सिजनाले यो पप लगाउने, अनि पछि फेरि मैले त्यो पपलाई यो चरचर हाल्ने, त्यसरी दुईटी मात्र छ।
अन्न
बल्ल रातभरि निन्द्रा लागेन, अझै थर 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 काम चल्छ सबै।
मिलमा भारी बोकेर लाने मान्छे नभएर एउटा मिल हाल्ने त हुन्थ्यो नि भनेकी छु, कराएकी छु, रोएकी छु। अनि ध्वास लाएँ, लाई लाई मिल ल्याइदिनु भयो, ल्याएर सहिलो भयो त्यो कुट्ने पिस्ने आफ्नो गरेको थियो, खाएको थियो।
त्यस्तो अब मैले त अब हाम्रो बारी नै पिसीमै भन्छु भन्छु
हजुर।
अहिले आखिरै यस्तो कोही नभएको बेला दिउँसो यस्तो भएछ, यत्रो घरै झन्डै केटारी यस्ता आफू दुइटा बाउछोरा पोखरा जानुभएको, म वन काममा गएको, घर आउँदाखेरि यस्तो छ,
भन्थेँ कि यसरी हुने त होइन क्या। अब धुन्न जोगियो, जोगियो। अब जे भए हामी दुइटै लाने बच्चालाई लगेर बाटामा राखेर अनि
तपाईँ यहाँ घरमा कोही पनि हुनुहुन्थेन?
कोही थिएन
यो मिल तपाईँको हो?
सुन्दरीलाई हेर्नु। अब तपाईँले यहीँ हेर्नु
हजुर।
ए अनि
पाउनु बुढी मान्छेलाई राख्यौँ बाटो हाम्रो घर अगाडि राखेर अन्त हामी दुइटी मात्रै हो।
अब यहाँ बुहारीले त उतापट्टि ड्युटीले मान्छे चाहिँ मारेछ न, यता हेर्ने कुरै भएन। र
ए
मान्छे
पछाडि उहाँट आउने एउटा भज्जी आउँदाखेरि ल तिमीहरूको त उक्लोपट्टि घर पुत्ताछ भनेर आउँदाखेरि त यहाँ त धपधपी बोलेको, सामान थुप्रै सामान थियो, जम्मा डढेको केही होइन नै।
भयो भनेपछि
जम्मै आग लागि भएछ। यो मोटर जलेछ,
मोटर सबै सकियो। यसको के मिलको मिले मिल्छ सर?
यसको सबै सङ्कलन भइरहेको छ। तपाईँहरूलाई केही न केही क्षतिपूर्ति चाहिँ तपाईँहरूले वडा, पालिका र यो विद्युत प्राधिकरणबाट केही न केही चाहिँ तपाईँहरूलाई हुनेछ, त्यसरी आशा गर्नुहोस्।
विद्युत प्राधिकरणको नै आउनु भएको छ
र घरमा चाहिँ यसरी यो विद्युत सर्ट भएको छ सब, अहिले तपाईँहरूले बाल्ने यताउति नगर्नु होइन, लाइन पनि आएको छैन,
अब बिजुली नै कति हप्ता कति महिना बिजुली नै आउनु
होइन, त्यहाँ माथि बन्दैछ, भोलि बेलुका आउँछ लाइन।
सबै चाहिँ।
आए पनि नबाल्नु होला है, लाइन चाहिँ नबाल्नु, कर्मचारीहरू आउनुहुन्छ, त्यसपछि यहाँ स्थानीय कर्मचारी हुनुहुन्छ, उहाँहरू आएपछि मात्रै बाल्ने हो लाइन चाहिँ।
हो।
अब कतै सर्ट भयो भने।
ल नमस्कार है, नमस्ते। यता यता वडा सदस्यज्यू नमस्ते है।
हजुर नमस्कार है, नमस्कार सर।
अनि तपाईँको त परिचय दिनुहोस् न।
मेरो पुष्पा बानिया बरुवा, अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 को महिला वडा सदस्य, घर चाहिँ अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 घारा।
हजुर हजुर हजुर। ए तपाईँको घारामा, तपाईँ वडा सदस्य भएको गाउँमा यो आपद विपद लागिरहेको छ, तपाईँहरूको वडामा चाहिँ यहाँबाट निवेदन गएको, तपाईँहरूको वडाले चाहिँ सुनवाई नगरेको भन्ने कुराहरू चाहिँ आइरहेको छ होइन?
हजुर।
अनि यो घटना हुँदै गर्दाखेरि तपाईँ के भन्न चाहनुहुन्छ?
ए यस्तो भएको, ए यो चाहिँ के भएको भने चाहिँ जुन माथि मेन घटना भयो नि, हामी अगाडि गइयो नि, जुन चाहिँ जितबहादुर बरुवालको घरमा, त्यति बेला 3 दिन अगाडि चाहिँ त्यहाँ मिटर बक्स खायो होइन, खाएपछि स्थानीय कर्मचारीहरूलाई भन्नुभएछ उहाँहरूले, अनि उहाँहरू जानुभयो, अनि अब कसरी त्यो लाइन जोड्ने बाटो गरिदिनु भयो।
हजुर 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 हजुर
तर उहाँले फेरि ओडामा प्रहरी चौकीमा निवेदन दिनुभएको थियो।
हजुर
त्यही अनुसार फेरि हामीले ओडामा उहाँ मनिता बरुवाल आफै गएर अनि हामी पनि छलफल गरेर अनि विद्युत प्राधिकरण म्याग्दी शाखामा फोन गरियो।
हजुर
हाम्रो अध्यक्षज्यूले फोन गर्नुभएको, म पनि हुन्छु, अध्यक्षज्यूले फोन गर्नुभयो। फोन गर्दा उहाँले म्याग्दी शाखाको अहिले प्रमुख सर हुनुहुन्छ नि नयाँ, उहाँले चाहिँ हुन्छ हामीले पठाउँछौँ प्राविधिकहरू भन्नुभएको थियो। अब भनेको दुई दिन नै नहुँदै यस्तो भयो क्या, यस्तो घटना भयो।
हजुर ए
मेन चाहिँ त्यो माथि के समस्या भएछ भने त्यो मेन लाइन छ नि, मेन लाइनले त्यो साइड लाइन त्यो छोएछ कि, छुँदाखेरि हाई भोल्टेज आएछ।
हजुर।
हाई भोल्टेज आउँदाखेरि धेरै क्षति भयो क्या, 60-65 जना हेर्न यति माथि धन्न एउटा भगवान्ले जोगाएको भन्नुपर्छ केले मान्छे मानवीय ठुलो क्षति हुन पाएन, अरू त अब सबै क्षति भयो। यसको लागि त हामी सबै दुखी नै छौँ। अनि हिजो
के भन्नुहुन्छ तपाईँ वडा सदस्य, यसरी मिल जलेको छ, घर जलेको छ, मिटर बक्सहरू जलेको छ, सबै तारहरू जलेको छ।
त्यो त हामी हिजै जब यस्तो घटना घट्यो हामी चाहिँ प्रत्येक घर घरमा पुगेर सबै सङ्कलन गरिरहेका छौँ। यसको निवेदन हामीले चाहिँ यो चाहिँ विद्युत प्राधिकरणले गर्नैपर्छ। हामी विपद पनि छ पालिकामा, त्यसमा पनि पठाउनेछौँ, त्यो विपदमा छुट्टै छ। तर विद्युत प्राधिकरणको नि थोरै कमजोरी छ। हाम्रो स्थानीय कर्मचारीहरू हुनुहुन्छ होइन, ओडाको मात्रै नभएर कर्मचारी स्थानीय कर्मचारी हुनुहुन्छ नि त उहाँहरूले डाइरेक्ट उहाँ अफिसमा मेन उहाँहरूलाई त थाहा छ नि त के हो यस्तो बारेमा, हामीलाई भन्दा नि उहाँहरू विज्ञ हुनुहुन्छ, उहाँहरूले नि त अब शाखामा फोन गर्नु पर्थ्यो होइन, जिल्लामा फोन गरेर अब आउनु गर्नु त गर्नुभयो अरे, उहाँ नि आउँछु भन्ने कुरा त भयो।
हजुर त्यहाँ चाहिँ हामी हजुर हजुर।
अध्यक्षज्यूले पनि गर्नुभएको, हामीसँगै बसेर अध्यक्षज्यूले पनि फोन चाहिँ गर्नुभयो, अनि हामी प्राविधिकहरू पठाउँछौँ नि भन्नुभएको थियो उहाँले। अब त्यो भएको 1-2 दिनमा यस्तो घटना घटेछ।
सर नमस्कार, आफ्नो परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम सुबोध बरुवाल, अन्नपूर्ण 6 घाराको स्थानीयवासी भनौँ।
हजुर हजुर घरको
विशेष गरेर जुन हिजो वैशाख 16 गते दिउँसोको जुन घटना घट्यो, जुन विद्युतको लापरवाही नै भन्नुपर्छ।
हजुर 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 हजुर
यो जुन घटना घट्यो यसमा एक घरको अब आगलागी भएर दुई तिनवटा मिलहरू जलेको छ, दुईजना घाइते हुनुभएको छ र धेरैजनालाई करेन्ट लागेको, सामान्य अवस्थामा करेन्ट लागेको अवस्था छ र आगो लागेको प्रबल सम्भावना र गाउँ नै जल्ने अवस्था जुन सिर्जना भएको छ, यस घटनाको दुःख व्यक्त गर्छु।
हजुर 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 हजुर
हुँदै गर्दाखेरि केही न केही क्षति सम्पूर्ण घरहरूमा भएको छ र ट्रान्सफर्मरको सबभन्दा माथिल्लो घरदेखि सबभन्दा लास्टको घरसम्मै क्षति भएको अवस्था देखिएको हुनाले यसको लागि क्षति न्यूनीकरणको लागि विशेष ध्यान नदिँदा स्थानीय सरकारवाला, प्राविधिक पक्ष,
हजुर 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 हजुर
स्थानीय सरकार लगायत यसमा जो जो संलग्न हुनुहुन्थ्यो उहाँहरूलाई ज्ञान हुँदाहुँदै पनि एउटा समयमा उहाँले जोखिमलाई आकलन नगरिकन यसलाई आज भोलि गरे त हुन्छ नि भन्ने एउटा किसिमको एउटा मानसिकताका कारणले गर्दाखेरि आज जुन क्षति बेहोर्नु पर्यो, सिङ्गो बस्ती नै जुन भयो, यसले गर्दाखेरि धेरैको क्षति पुगेको छ र सबैमा सामान्य क्षतिदेखि ठुलो क्षति भएको छ।
हजुर लापरवाही। हजुर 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 कहाँ हुनुहुन्थ्यो तपाईँ यो यस्तो खालको सर्ट हुँदाखेरि कसरी थाहा पाउनु?
यो सर्ट हुने टाइममा ठ्याक्कै लोकेसन भन्दा म खेतमा आफ्नो धान कोदोको बिउ राख्ने बेड जोत्ने तयारीमा थिएँ, खेतमा थिएँ।
हजुर हजुर हजुर
खेतमा जाँदै गर्दा एउटा पोलमा मैले पनि तल लास्टको पोलमा आगो बलेको 12:30 बजेको टाइममा खेम्जाको पोलमा आगो बलिरहेको देखेँ।
ए
आगोको मुस्लो निस्क्यो, ल है के भयो भन्ने भयो। लगभग 5 मिनट जति त्यसमा आगो बल्यो। आगो बलिसकेपछि के भयो भन्ने भयो।
हजुर
एकैछिनपछि फेरि फोन आयो। फोन आएपछि आन्टीलाई ल ल है करेन्ट लाग्यो भने। अनि त्यसपछि म घरमा आउँदाखेरि त अब सबैको कोलाहल छ टोलमा, एउटा घरमा आगो लागेको छ, अर्को घरमा पनि आगो लागेको छ, ऊ घरमा जाउँ कि आफ्नो घरमा बचाउँ कि कोहीलाई, एउटा भयावह स्थिति देखियो।
हजुर हजुर
जुन स्थिति आउनमा स्थानीय निकाय पनि को पनि गैर जिम्मेवारी देखियो, प्राविधिक पक्ष।
ए अनि यो लाइन चाहिँ कसरी काटियो? कर्मचारी आए कि आएनन्? त्यस पछाडि कसरी बन्द भयो यो?
हुन त प्राविधिक आएर बन्दै गरेको अवस्था चाहिँ मैले पनि हिँड्दै गर्दाखेरि देखिएन, तर एउटा विद्युतमा एउटा सिस्टम के छ भने प्रायः जस्तोमा कहीँ पनि इमर्जेन्सी केही टेक्निकल फल्ट देखियो भने अटोमेटिक एमसिबी अफ हुने त्यस्तो किसिमको सिस्टम पनि छ।
हजुर
त्यो सिस्टम पनि विभिन्न ठाउँमा प्रयोग गरेको, सायद त्यसैको कारणले होला क्षणभरमै आफै अफ भएको हुनुपर्छ मेरो अनुमानमा है।
हजुर हजुर हजुर
अब टेक्निकल प्राविधिक तत्कालै गएर 5 मिनटभित्रमा गएर अफ गर्न सक्ने सम्भावना थिएन।
भन्नाले यो घटना चाहिँ कति कति समयसम्म त्यसरी जल्यो, के के भयो? अब 12:30 बजे आगलागी भयो, त्यस पछाडि चाहिँ
विद्युतको लगभग 5 मिनट जति सबै तारमा केबलमा आगो देखियो भन्ने देखियो।
हजुर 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 5 मिनट भयो त काफी भयो नि।
5 मिनटमा सबै सिरानदेखि तलसम्म आगो र यो तारहरू जल्ने देखियो। अब घर घरमा आगो लाग्यो भित्री त अब त्यो कति समयमा कन्ट्रोल गर्यो त्यसमा डिपेन्डेन्ट हुने हो, अब ठाउँ र परिस्थिति अनुसार।
हजुर हजुर
त्यो हुनाले अब धेरैको क्षति पुगेको छ।
सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
सम्बन्धित निकायलाई अब धेरै कुराहरू विभिन्न ठाउँबाट आइसक्यो।
हजुर हजुर
मैले टेक्निकल रूपले हामीले कुनै पनि जोखिम हुनुभन्दा पूर्व आकलन भइसकेपछि त्यसलाई न्यूनीकरण तत्काल गर्न सम्बन्धित निकाय जिम्मेवार हुनुपर्छ।
हजुर हजुर
र यो घटना हुनुभन्दा अब चैत्र 29 गते विभिन्न घटनाहरू हामी प्रत्यक्ष भइसकेका छौँ। त्यसका निवेदनहरू सहित सब डाटा सङ्कलनदेखि वडामा सङ्कलन भइसकेको छ।
हजुर हजुर
चैत्र 29 गते भइसकेको घटनाले सम्बन्धित निकायलाई घचघचाउने काम स्थानीय सरकारवाला वडा पालिका हो, त्यसमा कतै चुक्यो कि भन्ने लाग्यो।
हजुर
किनकि उहाँले जिम्मेवार भएर विद्युत प्राधिकरणलाई ताकेता लाउनु पर्ने थियो।
हजुर हजुर हजुर
त्यहाँ पुरै चार्जरहरू थिए।
हजुर
आउँदाखेरि त यहाँबाट बोलेर यो पुरै कालो भइसकेको छ। वार गर्दै बोलेर चाहिँ मैले यसो काठले भत्तै यहाँ फालेँ, अनि जुत्ताले यसो हेर्दाखेरि ल हेर्नुहोस् यो जम्मा
हजुर
चार्जरहरू यहाँ मल्टिप्लग यहाँ लाइन दुईटा थिए, राउन्ड प्लग त्यो
सबै छ। अनि त्यो पुरै राउन्ड
हजुर हजुर
सबै।
ए मेरो छोरा कति त्यो सबै सैँतेर फाल्दा मोरी त्यो अतास पारेर त्यो चोरी
अघि त फालिदियो मैले बिहान। अनि
ए त्यहाँबाट पनि बोलिरहेको छु, यसलाई यसरी छु, अब ऊ बाहेक केही पाइनँ।
फुटिहान त्यहाँ त्यो समातेर उभिनु भएको क्या फेरि।
यो समातेर उभिएर यो नछुटिएपछि क्या यस्तो भयो।
ए
बाहिर चाहिँ मैले मेन स्विच चाहिँ अफ गरेँ।
भित्र
यहाँ फेरि यस्तो रहेछ नि त,
त्यसपछि
त्योमा अल्लिएको भएर ऊ पास्ट बुवाले तान्नु भयो, जल्दै गएपछि अनि यो आलमारी पुरै कालो भयो, यो सबै खायो यो।
हजुर। ए
तर यहाँ बलेकैमा फाल्नु भयो क्या बुवाले।
यो बोल्न पाएन कि यो बोलेको भए घरै सकियो नि। एक मिनटमा म घर स्कुलबाट नआएको भए सकियो नि।
एक मिनटले घर बच्यो।
यो जलेको हो यो।
जलेको हो नि यो सबै।
चार्जरहरू त छैनन् कति धेरै, अब मोबाइलको एउटा पनि छैन। यहाँ भेटेको यो अरू नभेटेको नि यस्तो भयो क्या, यो कालो पुरै भएर अब यो कहाँ हुन्छ र मोबाइलमा यो बाँकी रहेको नि यस्तो भयो।
म रामकृष्ण खड्का र यही वडाको स्थानीय बासिन्दा।
हजुर हजुर।
पेसाले म मुक्तिमार्ग माध्यमिक विद्यालयको सहायक प्रधानाध्यापक पनि र हिजोको हजुर टिचर पनि।
ए हजुर, टिचर हुनुहुन्छ, सहायक प्राध्यापक।
र हिजोको अब जुन चाहिँ घटना त लगभग सरहरूलाई चाहिँ जानकारी भइसक्यो मिडियामा सबैलाई।
हजुर हजुर हजुर
र त्यति बेलाको समयमा भाइ पनि ठ्याक्कै स्कुलमा जानुभएको थियो, हामी क्लासमै थियौँ।
हजुर
भाइ हस्याङ फस्याङ गर्दै दौडिँदै आउनुभयो।
हजुर हजुर
त्यस पश्चात अब यहाँ आउँदाखेरि के रहेछ कसो रहेछ भन्दा त अब पुरै त्यो हेर्न सकिने, त्यो कल्पना गर्न सकिने परिवेश नै थिएन सर।
हजुर हजुर हजुर
त्यो भइसकेपछि त्यो किसिमको चाहिँ एउटा प्राविधिक रूपमा जुन चाहिँ यहाँको प्रसारण लाइन, केन्द्रीय प्रसारण लाइन साथसाथै यो शाखा लाइन गाउँमा वितरण गरिएको लाइनमा जुन चाहिँ प्राविधिक रूपमा गल्ती छ भन्ने कुरा पूर्वानुमान हुँदाहुँदै पनि त्यसलाई समयमा व्यवस्थापन भएन।
हजुर हजुर हजुर
यो प्राविधिक रूपमाबाट नि त्यसलाई व्यवस्थापन गरिनुपर्ने थियो यसभन्दा अगाडि।
हजुर हजुर
र पछि के हो त भन्दा स्थानीय सरकार, स्थानीय वडा, स्थानीय चाहिँ जुन चाहिँ सम्बद्ध निकाय छ उहाँहरूलाई चाहिँ पूर्व सूचना हुँदाखेरि पनि समयमै त्यसलाई व्यवस्थापन नहुँदाको यो चाहिँ अब यो किसिमको चाहिँ क्षति हुन पुग्यो सर।
हजुर प्रतिफल आयो।
हो,
हजुर हजुर। अब जो नहुने थियो घटनाहरूको लगभग जानकारी आइसकेको छ। अब के गरिदिनु पर्छ? यस्तो खालको क्षति भइरहेको छ गाउँमा होइन, अब के हुनुपर्छ, सम्बन्धित निकायले के गरिदियोस् भन्ने अपेक्षा छ त?
यो त यसो सर, यो पहाडी इलाका छ, यसै पनि अब के छ भने पहाडी इलाकामा अब यो जुन झाडीहरू छ व्यापक तरिकाले यो झाडीको बिचबिचबाटै लाइनहरू चाहिँ लैजानु पर्ने बाध्यता छ।
हजुर हजुर हजुर
त्यो बेलामा के हो त भन्दा यहाँ प्राविधिक जो खटिएको छ यो भूगोलमा, यो क्षेत्रमा काम गर्न प्राविधिक टिमले पुग्दैन भने अतिरिक्त मान्छे लगाएर पनि त्यो बुझ कटिङको चाहिँ काम चाहिँ गर्नुपर्ने हो।
हजुर
एउटा सबभन्दा समस्या त्यो छ यहाँ जताततै पहाडी इलाकामा देखिने समस्या हो, त्यो यहाँ पनि छ।
हजुर हजुर
एउटा त्यो समस्या छ। अर्को के हो त भन्दा अघि पनि भनिसक्नुभयो कि यहाँको दुईजना स्थानीय प्राविधिक चाहिँ हुनुहुन्छ, तर उहाँहरूको सामाजिक सम्पर्क र स्थानीयसँग जुन चाहिँ विभिन्न पेसाकर्मीहरूले समुदायसँग प्रत्यक्ष रूपमा चाहिँ सम्बन्ध राखेर आफ्ना चाहिँ गतिविधि सञ्चालन गर्नुपर्ने हुन्छ नि, त्योमा चाहिँ उहाँहरू चाहिँ पटक्कै पनि हुनुहुँदैन।
हजुर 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 हजुर।
यो सबैले आम घारावासी जो कोहीले पनि अनुभव गरेका कुरा हो, सबैले चाहिँ मूल्याङ्कन गरेका कुरा हो।
ए
र अर्को चाहिँ अघि के हो त भन्दा हाम्रो यहाँ यो बेलको लागि करिब 100 घर धुरीको 101 दूरीमा चाहिँ के छ भने अलग्गै चाहिँ यो लाइन वितरण लाइन ल्याइएको छ।
101। हजुर।
यसमा चाहिँ राखिएको ट्रान्सफर्मर ठ्याक्कै चाहिँ समयको त मलाई यकिन भएन, यसभन्दा अगाडि ल्याएर चाहिँ यताको लागि चाहिँ अलग्गै चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर मिटर बक्स राखिएको र हो। तर त्यो के हो त भन्दा नितान्त नयाँ मिटर बक्स भन्दा पनि कहीँ प्रयोग भएको र त्यसको चाहिँ हुन त अब एक हिसाबले प्राविधिक रूपमा चाहिँ त्यसको चाहिँ के अरे ट्रान्सफर्मर, मिटर ट्रान्सफर्मर चाहिँ के हो त भन्दा अन्यत्रबाट ल्याएर चाहिँ यहाँ यसलाई चाहिँ पहिला थिएन, नभएको ठाउँमा अहिले पछि व्यवस्थापन गरिएको र सम्भवतः पुरानो चाहिँ त्यो चाहिँ मिटर त्यो ट्रान्सफर्मर नै पुरानो हुनुपर्छ।
भन्नाले यो ट्रान्सफर्मर चाहिँ कतै प्रयोग भएर आएको जसलाई। हजुर
र त्यो ट्रान्सफर्मरको क्षमता के हो, त्यसको चाहिँ कन्डिसन के हो, त्यो कुरालाई पनि राम्रोसँग टेक्निकल्ली त्यसलाई हेरेर ठिक छ त्यसले काम गर्छ भने ठिक छ, त्यसलाई चाहिँ त्यही ढङ्गले चाहिँ त्यसलाई प्रयोगमा ल्याउनु पर्यो, होइन भने के कसरी हुन्छ राज्यले, स्थानीय सरकारले र अन्य विकासका अन्य चाहिँ क्षेत्रमा चाहिँ बजेट विनियोजन नगरेर भए पनि यो अति संवेदनशील कुरामा त सरकारले, स्थानीय तहले र प्राधिकरणले सबै निकायले चाहिँ पहल गरेर त्यसलाई चाहिँ रिप्लेस गर्नुपर्ने हो।
हजुर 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 हजुर
त्यो पनि अझै पनि भएको छैन।
हजुर हजुर हजुर
सम्भवतः यत्रो घटना घटेपछि यो चाहिँ लाइनमा चाहिँ त्यो काम पक्कै पनि टेक्निकल्ली कहाँ कहाँ फल छ भन्ने कुरा चाहिँ पक्कै पनि प्राविधिक रूपमा नै हेर्नुपर्छ र त्यो चाहिँ हाम्रो चाहिँ आग्रह पनि रहन्छ।
हजुर
सबैलाई चाहिँ मिडिया मार्फत हामी चाहिँ त्यो आग्रह गर्न चाहन्छौँ।
हजुर
र अर्को के हो त भन्दा यो घरमा हिजो बस्नुको कारण मुख्यतया एउटा उपयुक्त लोकेसनमा घर हुनाले पनि मान्छेको आवत जावत, गाउँको बस्तीका मानिसहरू तत्काल यहाँ उपस्थित हुन सकियो।
हजुर हजुर।
अर्को चाहिँ पानीको जुन जुन चाहिँ लाइन यहाँ नै ठुलो चाहिँ खानेपानी र सिँचाइ सहितको पानीको राम्रो लाइन हुँदैन थियो भने सम्भवतः अझ त्यो सम्भावना पनि थिएन।
यसको क्षतिपूर्तिको लागि के भन्नु?
यो हो, त्यसको लागि त्यो सम्भावना पक्कै पनि छ। 101 एक घर धुरीमा यहीबाट चाहिँ प्रसारण भएको छ भने अब झन्डै अब त्यो प्रसारण लाइनमा बग्ने विद्युत 11,000 केबीको भनिन्छ है।
हजुर हजुर
त्यो चाहिँ विद्युत प्रसारण यो सामान्य 200 250 सम्भवतः 200को या 250को होला। यो लाइनमा जाँदाखेरि प्रत्येक घरमा चाहिँ जुन चाहिँ इन्डिकेटर लाइट थियो, इन्डिकेटर लाइटमा हेर्न सक्ने अवस्था कहीँ पनि थिएन।
हजुर
जहाँ विद्युतीय उपकरणहरू जोडिएका थिए ती सबै ठाउँमा पड्किएको अवस्था छ। यसले गर्दाखेरि क्षति त सम्भवतः यसलाई चाहिँ प्राविधिकहरूले, यहीँका प्राविधिक र प्राधिकरणबाट आएकाहरूले पनि प्रत्येकको 101 घरमा नै एकपटक चाहिँ चेक गर्नुपर्छ र हेरिसकेपछि जहाँ लाइनमा चाहिँ तारमा अवरुद्ध भएको छ, तार जलेका छन्, तार टुटफुट भएका छन्, ती कुराहरू, अर्को जुन मिटर बक्स चाहिँ पड्किने अवस्था लगायतका कुराहरू छन्, यी कुराहरू त सम्बन्धित घर धनीको कारणले त होइन नि त।
हजुर
यो त नितान्त प्राविधिक गल्तीको कारणले, प्राधिकरणकै गल्तीको कारणले भइसकेपछि के कसरी हुन्छ, व्यक्तिले त्यो क्षतिपूर्ति तिर्न नपर्ने ढङ्गले प्राविधिक विद्युत प्राधिकरणले बेहोरेर हुन्छ या अन्य कुन निकायले कसरी हुन्छ त्यसलाई व्यवस्थापन गर्नुपर्ने दायित्व त हुन्छ।
हजुर हजुर हजुर।
किनभने यत्रो 101 घरको आफ्नो कारणले नभइकन प्राधिकरणको कारणले नै भएको चाहिँ क्षति र प्राधिकरणकै जिम्मेवारी व्यक्तिहरूले समयमा नै ती सूचनाहरू चाहिँ अपडेट स्थानीयले दिँदा दिँदै पनि उहाँले समयमै त्यसलाई व्यवस्थापन नगर्दाका कारणले भएको क्षतिलाई त उहाँहरूले नै सोच्नुपर्छ जस्तो लाग्छ सर। र एकपटक पुरै घरहरू चेक गर्ने, त्यसपछि मात्र विद्युत प्रवाह गर्नुपर्छ, नत्र त फेरि कहीँ कतै त्यस्ता कनेक्सन टुटेका कुराहरू, कहीँ कतै चाहिँ कुनै चाहिँ प्राविधिक गल्ती भएर फेरि चाहिँ के हो त भन्दा यो फेरि चाहिँ दुर्घटना हुन सक्ने सम्भावना पनि हुनसक्छ। जति सक्दो छिटो व्यक्तिलाई अहिले अँध्यारो नै भइरहेको छ, अँध्यारो मुनि नै बस्नुपर्ने स्थिति छ आजभोलि।
नमस्कार दिदी। नमस्कार है। हजुरको हजुर मिलको को हो?
उहाँ आउनुहुन्छ।
मिलको मान्छे हो?
ए आउन।
ए ल भाइ खिचेर। बुवा नमस्कार है। हजुरको मिल हो तिम्रो? के भएको बुवा?
लाइनले खायो नि के हो
लाइनले खायो। नाम हजुरको?
दिलबहादुर बरुवा।
दिलबहादुर बरवाल। हेरौँ न के भएको छ।
बोलो उता बोल्यो।
हजुर,
अब यो मोटरहरू खायो, भर सामान सब खायो कि खायो, मोटर खायो, मोटर नखाइदिएको पर्ने, अरू त ठिकै थियो नि त।
मोटर पनि खायो,
यो दुइटै मोटर खाइदियो।
यो दुइटै मोटर।
जोडेर राख्ने हुँदो रहेनछ कि, तार छुटाएर राखेको भए होला।
यस तार छुट्याउनु भन्दा नि यो त अब मिटर बन्द, अब यो आफै एमसी बन्द हुन्छ नि सर है।
ए हजुर हजुर।
एमसी बन्द हुँदाखेरि पनि अब यो लाइनै खराबी आएको छ क्या।
ए
के भएपछि लाइनमा उहाँ ट्रान्समिटर बन्द गर्दा नि यहाँ आएको त यस्तो।
यो मिटर बक्स यहाँ।
यो कर्मचारीको लापरवाही सर यो, किनभने माथि तार दुईवटा मेन लाइनको यो यता जुन शाखा लाइनको तार जोडेर तयार चाहिँ उहाँ ट्रान्समिटर मार्दाखेरि पनि त्यो लाइनबाट करेन्ट पास भएको छ क्या। अनि त्यो भएर भने अब त्यो तार पछाडि छुटायो त्यहाँ, त्यो तारले गर्दाखेरि यहाँ बत्ती आइरहेको क्या, लाइनमा आगिरहेको। त्यही भएर
कति भयो यो मिल सुरु गरेको?
मिल त लगभग होला मेरो 10-15 वर्ष भयो।
10-15 वर्ष।
यो मोटर पोहोर ल्याएको, यो पोहोर चाहिँ नि 65,000 हालेको।
कतिमा किन्नुभएको? हजुर, यो दुइटै मोटर जल्यो कि एउटा?
यो पनि जसले जस्तो लाग्छ। अब तलै हेर्ने केही छैन करे। यो लाइनबाट आएर यहाँ खाइन्छ भित्र, यो भित्र कोइल खाएर, कोइल हो सबभन्दा ठुलो यसको।
यो त पुरै आग लागि भयो त हेर्नु त।
यो बाहिरै बोल्यो सकियो।
हजुर,
यो बोल्यो भने यो तारबाट यता करेन्टमा उ भएर खायो जस्तो छ क्या, कोइल खाए जस्तो छ।
दुईवटा रहेछ नि त, एउटै एकैचोटि दुईवटा चल्ने हो यो।
एकैचोटि चल्दैन यो, हामीले यताको पिस्ने बेला यो
यो यताको यो उताको, पुरै जलेर यहाँ खरानी भयो त, पुरै नष्ट भयो।
सक्यो। अब यो भेल यता त यता घरिघरि यता यता हाल्नुपर्छ भनेर हालिराख्यो, उता चाहिँ उतै स्टार्ट टार्ने, अब त्यो सबै खायो कि यो सबै। अनि उताको उतै सहिलाको लागि त्यसो गरेको भयो। अब सबै सबै।
अब के गर्नु तपाईँलाई त सत्यनाश भयो, के भन्नुहुन्छ भाइ?
हजुर, अब सानो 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 सामान भए पनि दियो हुन्थ्यो नि सर। अब मेरो त कम्तीमा 3-4 लाख 4-5 लाख रुपियाँको सामान खाएको, 25-30 हजारदेखि तल दिने सामान पाइन्न।
त्यो मोटरलाई? ए हजुर हजुर, यो सामानहरूलाई।
हजुर।
सर नमस्कार, यहाँको आफ्नो परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम रगुन खड्का, घर यहीँ तलतिर बैँसेरीमा पर्छ।
खड्का। ए हजुर, तपाईँ चाहिँ विद्युत कार्यालयले खटाएको यो घारा गाउँको कर्मचारी?
हजुर हजुर, म एकजना छु र अर्को मेरो अर्को सहकर्मी हुनुहुन्छ कृष्ण खड्का, दुईजनाले हेर्छौँ।
हजुर।
हजुर हजुर, यही गाउँ।
ए दुईजना, तपाईँ दुईजना यही गाउँको?
हजुर,
हजुर।
कति भयो यहाँ विद्युत कार्यालयबाट यहाँ खटेर यसरी काम गर्न थालेको?
म 2.5 वर्ष जति भयो।
2.5 वर्ष।
हजुर
यहाँ चाहिँ हामीले स्थानीयहरूसँग कुराकानी गऱ्यौँ है, सबैले चाहिँ यहाँको स्थानीय कर्मचारी, यहाँको स्थानीय चाहिँ विद्युत कार्यालयबाट खट्नु भएको चाहिँ कर्मचारी हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीले गुनासो राख्दा पनि त्यो खालको चाहिँ त्यो गुनासोलाई चाहिँ सुनाइ गर्नुहुन्न।
हजुर हजुर हजुर
उहाँहरूले लापरवाहीको कारणले, तपाईँहरूको लापरवाहीको कारणले यो विद्युत सर्ट भएको छ भन्ने कुराहरू यहाँको स्थानीयले गरिराख्नु भएको छ।
हजुर। लापरवाही के छ भन्दा यसमा हामी दुईजना कर्मचारी, हाम्रो एरिया ठुलो छ, कहिले यहाँ बिग्रिन्छ, कहिले हामी चित्रे पुग्नुपर्छ, कहिले हामी कटौँजे पुग्नुपर्छ, समस्या धेरै छ।
हजुर, ठुल्ठुलो। हजुर हजुर हजुर
र हामीले पटक पटक अफिसलाई पनि फोन गरेका छौँ, जानकारी गराएका छौँ।
हजुर
अफिसबाट चाहिँ आवश्यक टुल्सहरू अब उहाँ पनि अफिसले पनि हेर्नुपर्ने क्षेत्र कार्यक्षेत्र धेरै छ।
हजुर
अब यहाँको मान्छेहरूले हामीलाई मात्र कराएर भएन, हामी तल्लो स्तरको कर्मचारी सबै चाहिँ काम समेटेर हामी हिँड्नु, हामी पोलमा पनि चढ्नुपर्छ, कहिले करेन्ट पनि लागिरहेको हुन्छ।
हजुर हजुर।
प्रत्येक दिन हामी घरमा कहिल्यै बसिँदैन, हामी चाहिँ कार्यक्षेत्रमै हिँडिरहेका छौँ। र कहाँ के व्यथिति छ, यो व्यथिति यहाँ अन्नपूर्णको धेरै छ, ठुलो क्षेत्र छ, यो ठुलो क्षेत्र भएको कारणले हामीले सके जति गरेकै छौँ हजुर। तर मान्छेहरूको त अब कहाँ अब एउटा एउटा समस्या सबैको हुन्छ हजुर।
तपाईँहरूप्रति धेरै नै गुनासो छ यो ठाउँको मान्छेहरूको, के भन्नुहुन्छ तपाईँ?
यसमा हामीले सके जति गरे जति गरेकै छौँ हजुर होइन। समस्या अब यसमा छ, समस्या त आफ्नो ठाउँमा छ। अब हेर्नुहोस्, एउटै पोलमा हजुर, एउटै पोलमा माथि एलटी लाइन, माथि मेन लाइन, एउटै एलटी लाइन राख्नु हुँदैन।
हेर्नु, धनै मान्छेको ज्यान गएन हेर्नुहोस्।
यो विद्युत प्राधिकरणको चाहिँ अब पहिल्यैबाट चाहिँ यो चाहिँ सुरुवाती समयमा यो गरियो, अब अहिले त अब बिस्तारै बिस्तारै यसमा सुधार ल्याउनु पर्ने हो हजुर।
के के विद्युत प्राधिकरणको मिस्टेक के हो त्यो भन्नु त?
यसमा चाहिँ त्यही त अब एलटी लाइनको लागि छुट्टै पोल राखिदिनु पर्यो, माथि चाहिँ कम्पोजिट लाइन हुनु भएन, यसको माथि चाहिँ मेन लाइन यसरी चाहिँ गएको हुनु भएन।
हजुर हजुर हजुर
कहिलेकाहीँ अब यति ठुल्ठुला रुखहरू छन्, त्यो मेसिनले काट्न नसकिने, अब त्यो हामीलाई काट भनेर पनि एउटा हाँसीको भरमा, एउटा मेसिनको भरमा त्यत्रो रुखहरू हामीले पल्टाउन गाह्रो छ।
हजुर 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 हजुर
अब त्यसलाई पुरै लाइन बन्द गर्नुपर्छ। लाइन बन्द हुने बित्तिकै यहाँ सबैको वाइफाई छ, सबैको घरमा चाहिँ टिभी होला, हामीलाई किन लाइन यसो भयो भन्छन्।
हजुर हजुर।
अब उहाँबाट ठुलै टोली नै आएर, गाडी नै ल्याएर, अत्याधुनिक चाहिँ सामानै ल्याएर यो चाहिँ ठुल्ठुला रुखहरू पुरै कटान गरिदिने र कम्पोजिट यो मेन लाइन माथि यो एलटी लाइनको माथि भएको यो तारहरू, यी तारहरू चाहिँ हटाइदिने अथवा तल भए पनि यसमा चाहिँ केबलिङ गरेर तारहरू लैजानु पऱ्यो। त्यस्तो भयो भने चाहिँ समस्या।
घटना हुँदा तपाईँ कहाँ हुनुहुन्थ्यो? यहाँको सर्ट भएर यसरी गाउँ जल्दा तपाईँ कहाँ हुनुहुन्थ्यो?
घटना हुँदा हामी चित्रेमा चाहिँ लाइन बिग्रिएको थियो, चित्रेको यो चित्रे भनेको यहाँबाट लगभग 4 किलोमिटर माथि पर्छ।
कहाँ हो चित्रे भन्नु? अनि यो घटना हुनुभन्दा पहिला पनि यो गाउँमा दुई चार ठाउँ चाहिँ सर्ट भएको कुराहरू आयो, तपाईँहरूले त्यो हेर्नु भएन?
सर्ट भएको थियो, यता वनतिर भएको थियो, वनतिर भएको थियो।
वनतिर होइन, घरमा, तल घरमा भएर चाहिँ
यो चाहिँ त्यही त, यो माथि के भयो, यहीँको समस्या हजुर हजुर
घरमा सर्ट भइसके पछाडि चाहिँ, घरमा सर्ट भइसके पछाडि निवेदन पनि यहाँको चाहिँ स्थानीयहरूले दिएको भन्ने कुराहरू आएको छ।
दिएको ओडाले पनि पटक पटक ओडालाई हामीले जानकारी गरौँ, ओडाले पटक पटक विद्युत प्राधिकरणलाई जानकारी गराएको, जानकारी गराउँदाखेरि अब यहाँ त्यही त मैले भने बाबियो चौरदेखि लिएर ठुलो एरिया म्याग्दी वितरण गरेरले हेर्नुपर्ने हुन्छ। अब अफिसले त्यो सुनेको पनि हो, अब त्यो चाहिँ अनुगमन अब बेला बेला यहाँबाट एकपल्टि भनेर मात्र भएन, पहल गर्नु पऱ्यो, घचघचाइराख्नु पऱ्यो त्यो। यहाँ त धेरै छ त व्यथिति, नेपालको व्यथिति कति छ कति छ, यहाँ त अब विद्युत प्राधिकरणको मात्र होइन, सबै यो छ। अब उहाँले पनि पटक पटक होइन, व्यथिति भन्नाले चाहिँ मैले अघि भने हजुरको यसरी चाहिँ एउटै पोलमा दुईवटा लाइन हाल्ने, अब चाहिँ क्रसिङ गर्ने, ठुल्ठुला रुखहरू छन्, मेन लाइन 33 केबीको लाइन ठुलो चाहिँ रुखको मुनिबाट हिँडे, एउटा चाहिँ एलटी लाइन छ भने मान्छे खुत्रुको पर्ने सम्भावना हुन्छ।
के हो विद्युत प्राधिकरणको व्यथिति के हो, के गर्यो त्यसले? हजुर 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 हजुर।
33 केबीले हान्यो भने मान्छे हुन्न, घाँस काट्न मान्छे गइरहन्, अब चाहिँ पर्छ लोन गइराखे। अब त्यो हजुर
तपाईँलाई चाहिँ यो भयो, रुख काटिनु पर्यो, यहाँ सर्ट भयो भनेर खबर गर्दा तपाईँहरूले वास्तै गर्नुहुन्न रे।
होइन यस्तो छ हजुर, एउटा भाइ
यो एउटा बाइक छ रे विद्युत प्राधिकरणको बाइकमा यता र उता घुइँकिनुहुन्छ तपाईँहरू भन्ने कुरा चाहिँ यहीँको मान्छेले गरे हामी स्थानीयहरूले।
घुइँकिन त अब ठुलो एरिया छ हजुर, कटौँजेदेखि लिएर हाम्रो तातो पानीदेखि लिएर घोरेपानी, चित्रे, फलाटे, सुवादा हामी सब भ्याउनुपर्छ। हामी एकै ठाउँ बस्नै मिल्दैन, कहिले कहाँ बिग्रियो त पोखरी बिग्रियो भन्छन्, फेरि उहाँ पुग्नु पऱ्यो, कहिले उहाँ घोरेपानी बिग्रियो भन्छन्, फेरि उहाँ दुख्नु पऱ्यो।
तपाईँहरूप्रति धेरै गुनासो छ यो गाउँको, के भन्नुहुन्छ?
गुनासो त अब कसको छैन र हजुर, आफ्नो तरिकाबाट गरेकै छ, कहाँ के छ अब गर्दा गर्दै हुँदैन। अब त्यो त सूक्ष्म रूपमा मूल्याङ्कन मान्छेले गरिदिनु पऱ्यो, बुझ्नु पऱ्यो व्यथा कति।
यो ट्रान्सफर्मर कस्तो खालको ट्रान्सफर्मर, कहाँको टिपेर लिएर राखेको?
यो हाम्रो विद्युत प्राधिकरणको के छ भन्दाखेरि अहिले कन्ट्याक्ट सिस्टम छ, हामीले दुईजनाले मात्रै यो काम एसीमै काम गर्ने भने यहाँ कहीँ बिग्रिन्छ हामीले भ्याइँदैन।
हजुर हजुर
अनि यसमा चाहिँ के छ भनेपछि विद्युत प्राधिकरणले टेन्डर हाल्छ, ठेकदारको मान्छे आएर ट्याक्टुको काम गरेर जान्छ।
हजुर हजुर।
त्यतिखेर ठेकदारले राख्ने बेला के हो कसो भनेर यो स्थानीय अनुगमन अझै सचेत नागरिकहरूले चाहिँ पहल गर्दैन, यो पुरानो भयो, यो कसरी भयो भनेर चाहिँ उहाँ कुरा गर्दै भए यो हुँदैन थियो।
ए
अब हामी पछि अब तल लाइन बिग्रियो भनेर तल गइयो, पछि आएर आउँदाखेरि यहाँ अब चाहिँ अलिकति चाहिँ सेकेन्ड ह्यान्ड त्यस्तो खालको।
ए, कहाँबाट ल्याएको रहेछ सेकेन्ड ह्यान्ड?
त्यो अब हाम्रो दिनेश ढुङ्गाना हुनुहुन्छ, ठेकेदारको चाहिँ मेन नायकी हुनुहुन्छ, उहाँसँग चाहिँ बुझ्दा अझ यसको बारेमा विस्तृत जानकारी पाउँछ।
ए हजुर हजुर। ए, दिनेश ढुङ्गानाले सेकेन्ड ह्यान्ड लिएर राखेको कि
सेकेन्ड ह्यान्ड हेर्दा सेकेन्ड ह्यान्ड देखिन्छ हजुर, पुरानो छ अब, तर चाहिँ हेर्दाखेरि अलिक पुरानो पुरानो छ हजुर, पुरानै छ।
पुरानो लिएर राखेको हो? पुरानो पुरानो त हो नि कन्फर्म। अनि यस्तो खालको चाहिँ सेकेन्ड ह्यान्ड चाहिँ ट्रान्सफर्मर लिएर राखिसके पछाडि त तपाईँ यो विद्युत प्राधिकरणबाट खटेको कर्मचारी मात्रै नभएर यहाँको स्थानीय पनि हुनुहुन्छ। त्यो कारणले त तपाईँहरूले त यसको विरुद्धमा यो गलत, यो चाहिँ पुरानो सामान हाल्नु हुँदैन भनेर खबरदारी गर्नुपर्ने तपाईँहरूले, अनि विद्युत प्राधिकरणलाई पनि त्यो सचेत गराउनु पर्ने होइन?
20-25 किलोमिटर टाढा छ, हामी यहाँबाट बाइकमा जाँदा जाँदा वहीँ पसिना आएर थाक्छ, त्यसै चाहिँ हतार उमा हुन्छ। दुई चारवटा कुरो राखिदियो सरहरू, अब हामी तल्लो तल्लो लेभलको उहाँ माथि ल ल ल यस्ता समस्या धेरै छन् भन्नुहुन्छ। त्यो भएपछि हाम्रो कुरा अलिकति सुनाइ गर्ने, तल्लो स्तरको मान्छेको पनि केही समस्याहरू हुन्छन्, वास्तविकता हुन्छन्, तिनलाई पनि के लाउनुपर्छ भनेर उहाँ राखेको त्यो उनीहरूले लिनुपर्छ त्यो कुरा।
ए, हाकिमले तपाईँहरूको कुरा सुन्नु
यो कुरा पनि होइन, हामीले सुन्नुहुन्छ, तर सुनाइ जति हुनुपर्ने त्यति चाहिँ भएन, कार्यान्वयन हुँदैन।
ए कार्यान्वयन हुँदैन। ए, के भन्नुहुन्छ अन्तमा तपाईँ?
त्यही हो। अन्तमा म यही भन्छु कि यो वन जङ्गलमा यसरी चाहिँ मेन लाइन 33 केबीको चाहिँ लाइनहरू यसरी हिँडे खान होइन, ठुल्ठुला रुखहरू छन्, कर्मचारी लागि परे खान, लाग्दा लाग्दै भएन, अब के मर्नु त भएन।
हजुर हजुर।
हामी त आफ्नो तर्फबाट गरेकै छौँ, कहिले यहाँ फ्युज जान्छ, फेरि गएर पानी परे पानी पनि हिँडेकै छ, लाइन समाते कयौँपट्टि करेन्ट लाग्छ।
यो विषयमा अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 6 का चाहिँ अध्यक्ष रामबहादुर खड्कासँग कुराकानी गर्न गइरहेको छु। अध्यक्षजी नमस्कार।
नमस्कार।
तपाईँको ओडामा जुन किसिमको घटना घट्न गयो, यो घटनाको मुख्य कारण के हो?
हजुर, यसको मेन कारण भनेको मेन लाइन र शाखा लाइनको एउटै पोलमा बिजुलीका तारहरू बाँधिन कारण हावा र हुरीको कारणले गर्दाखेरि जो माथिको हाइटेन्सन लाइन र तल्लो शाखा लाइन आपसमा हावाको कारण हुरीको कारणले टक्कर हुँदाखेरि सर्ट हुन गएर यो घटना हुन पुग्यो।
हजुर, स्थानीयहरू तपाईँको जनताले त्यहाँको चाहिँ दुईजना काम गर्ने जो चाहिँ विद्युत अफिसको चाहिँ दुईजना कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको लापरवाहीले गर्दाखेरि चाहिँ अझै घटना चाहिँ हुन पुग्यो भन्ने खालको उहाँहरूको गुनासो छ।
हजुर,
के हो यो, कति सत्य?
यो कुरामा मैले उहाँलाई पहिले पटक पटक सजग गराएको थिएँ, उहाँलाई मैले जानकारी गराएको थिएँ। यसभन्दा पहिला त्यो घरमा घटना पनि केही भएको थियो, त्यसपछि मैले लगत्तै उहाँलाई फोन गरेर यो तत्काल समाधान गर्नुपर्छ भनेर मैले भनेको थिएँ।
हजुर
जो कृष्ण जो हाम्रो यसमा पूर्व पहिलेबाट काम गरिरहेको भाइलाई, उसले मलाई के जानकारी दिएको थियो, मैले गरेँ यो काम, अहिले खास समस्या छैन भने उसले मलाई।
हजुर हजुर
त्यस कारणले हामी अब आफ्नो प्रक्रियामा लाग्यो। त्यसपछि लगत्तै फेरि अर्को दिन त्यस्तै घटना आएपछि मैले तत्काल बिजुली अफिसका हाकिम सरलाई बिहानमा फोन गरेर सर यस्तो यस्तो घटना भयो, यसलाई चाँडो समाधान गर्नु पऱ्यो भनेर मैले सल्लाह सुझाव दिइसकेको थिएँ।
हजुर। अनि स्थानीयहरूले के पनि भनिरहेका छन् भने वडा कार्यालयलाई हाम्रो अवस्था यस्तो भयो भनेर योभन्दा लगभग 2 हप्ता अगाडि एउटा घटना घटेको रहेछ, यस्तै घरमा चाहिँ सर्ट भएर त्यहाँ चाहिँ जलेको भन्ने कुराहरू आएको छ र त्यसरी आइसके पछाडि यस्तो खालको घटना भएको छ, यसलाई चाहिँ रिपेयर गर्नु पर्यो, यसलाई ध्यान दिनु पर्यो भनेर त्यहाँका स्थानीयहरूले निवेदन लेखेर ओडामा दिएको, तर ओडाले चाहिँ वास्तै गरेन, ओडाको कमजोरी छ भन्ने कुरा पनि आएको छ। तपाईँ के भन्नुहुन्छ?
अब वडालाई मलाई निवेदन नआएको पनि आएकै हो, एकजनाले मलाई निवेदन दिएको थियो, अन्यलाई मैले बिरोडाको टोलमा तपाईँहरूको के के क्षति भएको छ मलाई लिस्ट ल्याएर आउनुहोस् मैले भनेको थिएँ उहाँहरूलाई।
हजुर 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 हजुर।
उहाँ लिस्ट ल्याएर जानुभएको थियो मसँग, त्यो लिस्ट मसँग पनि छ। मैले उहाँहरूलाई बिजुलीलाई बोलाएर यो यो किसिमको मलाई निवेदन आएको छ, तैँले तत्काल काम गर्ने के गर्ने मैले उसलाई जानकारी दिएको थिएँ। मैले यो काम गरेँ भने उसले भनेपछि हामी त्यो तरिकाले काम सल्भ भइसकेपछि अब किन अगाडि बढौँ भनेर म त्यतिले बसेको थिएँ।
विद्युत कार्यालयमा तपाईँले समन्वय गर्नुभयो कि भएन?
बिजुली अफिसको हाकिमलाई यो भइसकेपछि खुद जो हिजो घटना घट्यो ऊ घरको महिला मसँग गएको थियो, अन्य कामको लिए गएको थियो, जो मेरो छोरी पर्छ हो, उसलाई उसकै सामने मैले बिजुली अफिसको हाकिमसँग बात गरेर र यताको कृष्णसँग दुइटैसँग बात गरेपछि उहाँले ल अब यो काम सल्भ भयो, अब नभएका कुराहरूलाई अब तत्काल हामी गराउँछौँ भनेर उहाँले मलाई जानकारी दिनुभएको थियो। मैले बिजुली अफिसमा कुरो पुर्याइसकेको छु।
हजुर, अब यो घटना नघट्नु थियो, घटिसकेको छ, के छ विवरण?
हजुर।
अब त्यहाँको लगभग 101 घर धुरी चाहिँ रहेछ त्यो ट्रान्सफर्मरबाट चाहिँ विद्युत सप्लाई भएको 101 घर धुरीमा चाहिँ त्यो खालको क्षति भएको भन्ने कुरा आएको छ। के के क्षति भएको छ?
अब त्यसमा हिजो हामी दुई टोली घटना भइसकेपछि त्यसको समस्या समाधान अब गरेपछि आगो निभाएको काम सकिएपछि हामीहरू दुई टोलीहरू बाँडिएका थियौँ, जनप्रतिनिधि, प्रहरी सिगार प्रहरी चौकी, बिजुलीवाला र दुई टोली नै हामी जनप्रतिनिधि एक साइडमा, उहाँहरू एक साइडमा र हामी दुई पक्ष नै घुमेका थियौँ।
हजुर हजुर हजुर
त्यसमा घुम्ने क्रममा कतिपयका मिल खाएका छन्, चामल कुट्ने पिस्नेहरू मिल खाएको छ, कोहीका फ्रिजहरू खाएको छ, कोही गिजर खाएको छ, प्लगहरू जलेका छन्, तार वेयरिङ पुरा खाएको छ, मिटर बक्स खाएको छ, बिजुलीको पोलबाट तारहरू खसेका छन्।
हजुर हजुर
यो अवस्था हिजो हामीले भेटाइएको थियो र मैले जाँच पनि हिजो घुमेअनुसार मैले 23वटा घरमा मैले त्यो भेटेको भने दुईजनालाई हल्का एकजनालाई नर्मल चोट लगाएर घारे स्वास्थ्य चौकीमा ब्यान्डेज गरेर घरमै हुनुहुन्छ भने एकजना बेनी हस्पिटलमा हुनुहुन्छ र एउटा घर किराना पसल सहितको दुईवटा कोठा पूर्ण क्षति भएको अवस्था छ।
हजुर हजुर हजुर। यो किसिमको दुःखद घटना बेहोर्नु परेको छ, के के भइरहेको छ? हजुरले के कुन कुन निकायसँग चाहिँ समन्वय गरिराख्नु भएको छ?
मैले हिजो नै तत्काल आगो लाग्ने बित्तिकै गाउँपालिका अध्यक्षलाई बात गर्ने, प्रशासनिक अधिकारी व्यस्त हुनुहुन्थ्यो, उहाँले पछि मलाई फोन हान्नुभएको थियो।
हजुर
जिल्लामा सिडिओ साहबसित बात गरेँ, डिएसपी साहबसँग बात गरेँ, बिजुली अफिस हाकिम साहबलाई बात गरेँ।
हजुर
तत्काल बिजुली फोन काट्न लागियो, बिजुली काट्न लागियो।
हजुर
त्यसपछि हामीले सम्बन्धित निकायमा सबैलाई टोल बस्तीमा भएका मान्छेहरूलाई जानकारी दिएर विद्यालयका विद्यार्थीहरूलाई पनि माथिल्लो उपल्लो तहका विद्यार्थीहरूलाई पढाउला भनेर त्यहाँ जुटाउन लागियो। यो तरिकाले हिजो त्यहाँको समस्या समाधान हामीले त्यति गरेको हिजो।
हजुर हजुर। अब के गर्ने, अब त्यो क्षतिपूर्ति कसरी दिने, के के छ समन्वय, के के भइरहेको छ?
आज बिजुली अफिसबाट आउनुभएको थियो प्राविधिक सहित, उहाँको एउटा शाखा प्रमुख हुनुहुन्थ्यो सायद, ठ्याक्कै मलाई नाम थाहा भएन। उहाँ आएर मैले उहाँसँग बात गरेँ, के गरौँ न, कुन तरिकाले जाने, मैले उहाँसँग आएर सल्लाह लिएको थिएँ। आज हामी फिल्म गएर सबै हेर्छौँ, त्यसपछि हामी एउटा बोर्ड बस्छौँ। बोर्ड बसेपछि त्यो बोर्डले आएर फिल्डमा आएर पुरा डिटेलमा घर चेक गर्छ। घर चेक गरेपछि कसको कति क्षति छ त्यसलाई हामी क्षतिको आधारमा हामी यसको क्षति उपलब्ध गराउँछौँ भनेर जानुभएको छ। बिहानको कुरा आज 11, 12, 1 बजेको कुरा मेरो हाम्रै जनप्रतिनिधि एक महिला सदस्य पुष्पा बानियाको रोभरमा मैले आज माथि पठाएको छु।
हजुर हजुर, हामीले फिल्ममा देखिरहेको थियौँ।
म यहाँ हामी आज यहाँ यसमा सार्वजनिक सुनाइ भएर म यहाँ जान पाइनँ, हाम्रो यहाँ काम भइरहेको छ। अब के भएको छ म गएर फेरि त्यसको वास्तविक कुरा म अहिले बेलुका बुझ्दैछु।
हजुर, तपाईँ सार्वजनिक सुनाइमा पनि त आफ्नो यो वडाको चाहिँ विषयवस्तुहरू राख्नुभयो होला। अन्नपूर्ण गाउँपालिकामा पालिकाको रेस्पोन्स के छ, के भनिरहेको छ?
पालिकामा पनि आज सार्वजनिक सुनाइमा हिजोको यो दुःखद घटनाले गर्दाखेरि पालिका पनि अब जान त लास्टमा जानुभयो, फेरि पनि विपद समिति त्यहाँ पुग्न पर्ने थियो, त्यहाँ पुगिएन, बेलुका लास्टमा जानुभयो। र अब तपाईँ हामीले मिलेर कसरी हुन्छ, त्यो वडा नम्बर 6 भन्नु नै अन्नपूर्ण गाउँपालिकाको हो, यो कसरी हुन्छ त्यहाँको जनतालाई क्षतिपूर्ति दिलाउनु पर्छ भनेपछि सम्बन्धित निकायमा बात गरौँला भनेर अध्यक्षज्यूले सल्लाह दिनुभएको छ।
हजुर, अब समग्रमा बुझ्दाखेरि यस्तो घटनाहरू घट्न नदिनेको निम्ति अब के गर्ने, के सोच्नु भएको छ? अब
अब यसलाई त तत्काल प्राविधिक आएर यसको मेन फल्ट के हो त्यो पक्रेर राम्रो किसिमको एउटा उहाँले बिजुली सम्बन्धी राम्रो काम गरेर जानु पर्यो भनेर म त्यही चाहन्छु।
विद्युत चाहिँ सर्ट भएर यसरी मान्छेको मानवीय क्षति चाहिँ हुन पाएको छैन, यति मात्रै हो।
हजुर हजुर,
अब अहिले चाहिँ अब कहिलेसम्म यो घारा गाउँको मान्छेहरू अन्धकारमा बस्ने, त्यो कुरा पनि प्रश्न छँदैछ।
होइन मैले उहाँलाई तत्काल छिटो भन्दा हिजै मैले भनेको छु तपाईँहरू मेन पावर छिटो विज्ञ प्राविधिक छिटै पठाउनुहोस्। मैले हिजैबाट फोन गरिरहेको छु तार तार उहाँहरूलाई, उहाँले हामी ल्याउँछौँ भन्दा आज 12, 1 बजीसम्म यहाँ आउनुभएको थियो, सामानसहित आउनुभएको थियो।
हजुर हजुर।
कति काम गर्नु त्यो थाहा छैन, तर उहाँलाई छिटोभन्दा छिटै यसको समस्या समाधान गरेर बिजुली सुचारू रूपले घरहरूको क्षतिको विवरण उठाइसकेपछि बिजुली सुचारू गर्ने मैले उहाँलाई आदेश दिइसकेको छु यो कुराहरूमा।
त्यहाँ भएको जुन हामीले फिल्डमा देख्यौँ त्यो ट्रान्सफर्मर चाहिँ एकदमै पुरानो देख्यौँ, तपाईँले के देख्नुभयो?
हजुर, त्यो ट्रान्सफर आजभन्दा 3 वर्ष पहिला लगाएको, वास्तवमा हेर्दाखेरि त्यति बेलै ल्याउँदाखेरि सेकेन्ड ह्यान्ड जस्तो हामीलाई लागेको थियो।
हजुर हजुर।
अब काम चलिरहेको थियो, काम अब फल नभइन्जेललाई अब कसैले केही भन्ने भएको थियो र तर योभन्दा पहिल्यै मैले हाम्रो बिजुली अफिसका हाकिम साहबलाई अफिसमा गएर के भनेको थिएँ, यो ट्रान्सफर्मर पुरानो छ, यसले तलसम्म भ्याउन सकेन, यसलाई फेरौँ या बिरोटादेखिलाई एउटा अलग ट्रान्सफर राखौँ, माथिकोलाई एउटा अलग ट्रान्सफर राखौँ भनेर मैले बात गरेको थिएँ। यसै गरी हामी वडा समितिले पनि 3चोटि निर्णय गरेर हामीले पेस गरिसकेको छौँ। यो अवस्थामा छ भनेर मैले पटक पटक निर्णयहरू हामीले विद्युत अफिसमा पठाइसकेको छ। म सम्बन्धी खुदै गएर हाकिम साहबसँग बात गरिकन त्यो निर्णयहरू म बुझाएर आएको छु।
अब अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब भगवान कृपाले मानवीय क्षति हुन पाएन।
हजुर,
अबका दिनमा कसरी हुन्छ सबैको सरसल्लाहले अब छिटोभन्दा छिटो अब तपाईँहरू पत्रकारहरू, हामी जनप्रतिनिधि भयो, बुद्धिजीवी सबैको माध्यमबाट प्राविधिकलाई छिटोभन्दा छिटो राम्रो किसिमको अन्नपूर्ण 6मा होस् या अन्नपूर्ण पालिकैभित्र होस् राम्रो किसिमको बिजुलीको एउटा विस्तार भइदिने काम भइदिनु पर्यो भन्न चाहन्छु।
वडाले चाहिँ त्यहाँको विद्युत कार्यालयलाई चाहिँ विद्युत प्राधिकरण म्याग्दीलाई पटक पटक चिठी पठाएको हामीले चाहिँ प्रमाण देख्यौँ होइन।
हजुर हजुर
विद्युत प्राधिकरणले चाहिँ वास्ता नगरेको खालको त्यो खालको पनि भेट्यौँ, अनि त्यहाँको कर्मचारीले पनि लापरवाही गरेको, त्यति ठिकसँग काम नगरेको भेट्यौँ हामीले।
हजुर।
त्यहीँको स्थानीयहरूले त्यो गुनासो राख्नु भएको छ होइन, हामीसँग त्यो किसिमको चाहिँ हामीले के भेट्यौँ।
गुनासो चाहिँ त्यस्तो छ।
तपाईँ प्राधिकरण र कर्मचारीहरूलाई के भन्न चाहनुहुन्छ?
प्राधिकरणलाई अनि कर्मचारीहरूलाई एकदमै यो एकदमै जनताको जीवनसँग गाँसिएको एउटा जीवन र मरणसँग गाँसिएको कुरा हो नि।
हजुर
एउटा सानो गल्तीले गर्दाखेरि मान्छेको ज्यान जान्छ होइन।
हजुर
एउटा मान्छेले चाहिँ एकचोटि पाउने जीवन हो नि त होइन।
हजुर
त्यो मरेपछि चाहिँ फेरि जन्म त हुन्छ कि हुन्न त कसैलाई पनि थाहा छैन नि, देखेर त आएको छैन नि होइन।
हजुर
त्यो एकचोटि पाएको जीवनमा होइन, झोलामा उसले चाहिँ अचानक होइन, उसको कुनै गल्ती नभइकन उसले चाहिँ अचानकमा होइन त्यसरी मर्नुपर्ने होइन, अथवा चाहिँ ज्यान जाने अथवा चाहिँ अङ्गभङ्ग हुनुपर्ने, आफ्नो सम्पत्ति सबै नोक्सान हुने त्यस्तो घटना चाहिँ एउटा सानो गल्तीले चाहिँ भइरहेको छ होइन।
हजुर
यो कुरामा कृपया एकदमै हेलचेक्राइ नगरिदिनु होला र एकदमै आफ्नै घरको परिवार जस्तै ठान्नु पर्यो नि त अरूलाई पनि होइन, आफूलाई परे जस्तै ठान्नु पर्यो। अनि उही आफूलाई परे मात्रै उस गर्ने, अनि अरू जनताहरू मर्दाखेरि अरू जनताहरूको घटना घट्दाखेरि चाहिँ जेसुकै होस् भन्ने भएन के, त्यो मानवीयता भएन। एकदमै एकदमै उहाँहरू चाहिँ संवेदनशील भएर योलाई चाहिँ छिटोभन्दा छिटो एड्रेस गर्नु पर्यो उहाँहरूले होइन। यस्तो कुनै पनि ठाउँमा फेरि पनि अरू ठाउँमा पनि यस्तो नहोस्, अरू ठाउँमा पनि कहाँ कहाँ फल्टहरू छन् त्यो पत्ता लगाएर समयमै त्यसलाई चाहिँ व्यवस्थापन गरेर यस्तो किसिमको घटनाहरू फेरि पनि नघटोस् भनेर उहाँहरूलाई चाहिँ एकदमै सचेत गराउन पनि चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। यो चाहिँ एकदमै जागिर बचाउने कुरा मात्रै होइन कि एकदमै जनताको सेवाको कुरा हो, धर्मको कुरा हो होइन।
हजुर।
र यदि हामीले चाहिँ त्यो आफ्नो दायित्व पुरा गरेन भनेदेखि, आफूले चाहिँ गर्नुपर्ने काम चाहिँ जिम्मेवारी पुरा गरेन भनेदेखि नगर्दाखेरि चाहिँ अरूको उसमा चाहिँ कति ठुलो नोक्सान पर्यो जिन्दगीमा होइन। त्यो कुरा चाहिँ उहाँहरूले बुझिदिनु पर्यो र एकदमै छिटो यो कुरालाई चाहिँ एड्रेस गरिदिनु हुन चाहिँ मैले हार्दिक अनुरोध गर्छु।
दर्शकवृन्द, हामी चाहिँ यति बेला नेपाल विद्युत प्राधिकरणको चाहिँ वितरण शाखा केन्द्र म्याग्दीको चाहिँ यो वितरण केन्द्रमा चाहिँ पुगेका छौँ र यहाँको केन्द्र प्रमुख प्रताप बरालसँग हामी कुराकानी गर्न गइरहेछौँ। मिति 2081 सालको वैशाखको 16 गते म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 को घार भन्ने गाउँमा विद्युत सर्ट हुँदाखेरि 11,000 भोल्टको चाहिँ करेन्ट सप्लाई भइरहेको तार सर्ट हुँदाखेरि मानवीय क्षति भएन, यो सुखद कुरा हो। यद्यपि 101 घर धुरीको चाहिँ त्यो बस्तीमा यति बेला चाहिँ बत्ती बलिरहेको छैन। केही मान्छेहरूको हातमा चोट लागेको, करेन्टले खाएको भन्ने कुराहरू आएको छ र भौतिक क्षति चाहिँ गाउँले चाहिँ बेहोरिरहेको छ। यो विषयमा विद्युत प्राधिकरणको धारणा के छ, के कारणले यो घटना हुन पुग्यो र अब के गर्ने, यो विषयमा चाहिँ हामी कुराकानी गर्न गइरहेछौँ। सर नमस्कार, हार्दिक स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
जुन यो अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 घारमा यो 16 गते जुन विद्युत सर्ट हुन पुग्यो, त्यहाँ क्षति हुन पुगेको छ, जुन घटना घट्यो, यसको मेन कारण के हो?
म्याग्दी जिल्ला अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 घारामा 2080 साल 1 महिना 16 गते दिउँसो करिब 2 बजे एकदमै हावाहुरीको कारण हाम्रो लाइन चाहिँ हाम्रो प्रारम्भिक अध्ययन अनुसार हावाहुरीको कारण हाम्रो लाइन सर्ट हुन पुग्यो।
हजुर हजुर हजुर
त्यहाँ त्यो एउटा निश्चित वितरित लाइनमा चाहिँ उच्च भोल्टेज गएको र तर त्यही स्ट्यान्डमा चाहिँ हाम्रो फेरि त्यो फेरि ट्रिप भइसकेको थियो, जुन सर्ट हुने बित्तिकै ट्रिप भएको, तर त्यही स्ट्यान्डमा चाहिँ भोल्टेज केही समय केही थोरै सेकेन्ड न्यानो सेकेन्डमा चाहिँ फ्लो भएको कारणले चाहिँ घटना भएको भन्ने हाम्रो प्रारम्भिक अध्ययनबाट छ।
ए ए हजुर हजुर। त्यो घटना त्यहाँ 11,000 भोल्टको करेन्ट बहिरहेको तारबाट चाहिँ त्यो किसिमको करेन्ट आएको भन्ने त्यहाँका स्थानीयहरू बताइरहेको कुराहरू आइरहेको छ होइन? के हो त्यो, के कारणले त्यो चाहिँ सर्ट हुन पुग्यो?
यो त अब हजुरको हावाहुरीको कारणले नै हो। अब हावाले त्यो एरियामा एकदम बढी हावा चल्ने, म्याग्दी जिल्लामा पनि बढी हावाहुरीको कारणले चाहिँ अब तारहरू चाहिँ कुनै ठाउँमा लुज कनेक्सन भएको कारणले चाहिँ अब त्यो गएर छुन पुगेको हो त्यो चाहिँ।
हजुर, त्यहाँ चाहिँ 5वटा मिलहरू चाहिँ ध्वस्त भएको छ, जलेको छ, अनि एकजनाको किराना पसल नै सखाप भएको छ आगलागी भएर, घर पनि क्षति भएको छ, अनि लगभग 5जना मान्छेलाई चाहिँ करेन्ट लाएर करेन्टले चाहिँ हानेर सामान्य घाइते भएको मध्ये चाहिँ 3जनाको चाहिँ अवस्था अलिकति फरक किसिमको र 2जनाको अझै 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 जटिल भन्नाले औँला नै जलेको, हत्केला नै जलेको भन्ने कुराहरू आइरहेको छ र सामान्य अरू 4जना सामान्य अवस्थामा भए पनि एकजना चाहिँ अहिले जिल्ला अस्पताल बेनी अस्पतालमा उपचाररत हुनुहुन्छ।
हैन, यो खालको चाहिँ क्षतिहरू बेहोरिरहेको छ र सम्पूर्ण 101 घरहरूमा अहिले विद्युत बलेको छैन। अनि त्यहाँ चाहिँ विद्युत बल्ने कहिले, अनि त्यहाँको सबै 101 घर धुरीमा चाहिँ वायरिङहरू सबै जलेको छ, त्यहाँ सबै तारहरू जलेको छ। यो अवस्था हामी त्यहाँ फिल्ड भिजिट गर्दाखेरि स्थलगत रिपोर्ट त्यो देख्यौँ। अब यसको चाहिँ समाधान कसरी गर्ने, बत्ती त्यहाँ कहिले बल्ने, हैन, के के गर्ने अब विद्युत प्राधिकरणले?
अब यो 80/1/16 जब घटना भइसकेपछि 80/1/17 हाम्रो प्राविधिक टोली त्यहाँ 1/16 नै दुईजना प्राविधिक टोली त्यहाँको पुगिसक्नुभयो र 1/17 नै हाम्रो प्राविधिक टोली उक्त स्थानको स्थलगत निरीक्षण गरेर फर्किएको छ एउटा टोली, र एउटा टोली चाहिँ अहिले त्यहाँ बत्ती सुचारू गर्न, बिजुली बत्ती सुचारू गर्नलाई त्यहाँ अहिले पनि काम भइरहेछ।
हजुर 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 हजुर
सम्भव लाग्छ धेरै घरहरूमा अब आज 18 गते नै बत्ती बल्छ।
हजुर हजुर
अब कति ग्राहकको घरमा मिटर जलेको केसमा चाहिँ अब मिटर परिवर्तन गरेपछि मिटर बत्ती बल्ने काम हुन्छ।
हजुर हजुर
अब क्षति चाहिँ क्षतिको विवरण चाहिँ अब हाम्रो प्रारम्भिक क्षति विवरण हाम्रो आएको छ।
हजुर
अब त्यसलाई चाहिँ अब हामीले पनि हाम्रो निकायहरूमा चाहिँ समन्वय गरेर निकाय हाम्रो मभन्दा पनि माथिल्लो निकाय, मभन्दा माथिल्लो निकायमा हामीले जानकारी गराएपछि माथिल्लो निकायको निर्देशन अनुसार चाहिँ हामीले काम कारबाहीहरू अगाडि बढाउँछौँ।
हजुर हजुर। जस्तो अब किराना पसल जलेको छ अनि मोटरहरू विस्फोट भएको छ, त्यहाँको त्यो मिलहरूको सबैले क्षतिपूर्ति पाउँछन् नि।
अब यो त छानबिन समिति गठन गर्छ, छानबिन समिति माथिल्लो निकायले समिति गठन गर्छ वा यसको अध्ययन गरेपछि मात्रै यसलाई भन्न सकिने भयो।
हजुर हजुर।
अहिले मैले यसै हुन्छ भनेर चाहिँ यो चिज भन्न चाहिँ सकिनँ।
यहाँ विद्युत प्राधिकरणको यो शाखाबाट खटेका दुईजना कर्मचारीहरू चाहिँ त्यहाँ हुनुहुँदो रहेछ। उहाँहरूको अत्यन्तै लापरवाही भयो। उनीहरूले चाहिँ त्यहाँका स्थानीयहरूले यो गरिदिनुहोस्, यो अवस्था छ, समस्या यो छ भनेर भन्दै गर्दा पनि ती दुईजनाले ठिकसँग काम नगरेको, व्यवस्था गरेको, लापरवाही गरेको भन्ने कुराहरू त्यहाँका स्थानीयहरूले चाहिँ बताइराख्नु भएको छ। तपाईँहरूले आफ्नो कर्मचारीलाई सही हिसाबले चाहिँ काममा लगाउन नसकेको हो कि उहाँहरूको आफ्नै लापरवाही हो कि के हो यो?
अब यो कर्मचारीको लापरवाही त अब उनीहरूसँग बोलाएर उनीहरूलाई चाहिँ इन्टरभ्यू लिएर उनीहरूको के छ समस्या त्यो बुझ्ने त हाम्रो बाटो भयो।
हजुर
तर यो घटनाको बारे घटना भइसकेपछि कर्मचारीले लापरवाही गर्यो अथवा उनीहरू अब घटना त कसैले चाहेर घटाउने भन्ने त हुँदैन, कसैले लापरवाही गरेर घटाउने भन्ने हुँदैन।
हजुर हजुर।
अब कहीँ कतै अब अफिसको कमी कमजोरी, कर्मचारीको कमी कमजोरी भनेको त हाम्रो अध्ययनको पाटो हुन्छ। उनीहरूले उनीहरूको गल्तीको कारणले गरेको छैन, उनीहरूलाई कारबाहीको पाटो हो, अथवा उनीहरूले गर्न खोज्दा खोज्दै पनि प्रयास गर्दा गर्दै पनि भएको छैन भने त्यसलाई फेरि त्यसरी नै अध्ययन गर्नु पर्ला होइन। अब कर्मचारी हुनुहुन्छ, अब कर्मचारीको हामीसँग त्यसै पनि अभाव हुन्छ, म्याग्दीमा कर्मचारी नै कम सङ्ख्यामा हुनुहुन्छ। अब उहाँहरूलाई बोलाएर त्यसको बारेमा चाहिँ छानबिन चाहिँ हामी गर्छौँ। अब त्यो उनीहरूलाई के गर्ने, अब उनीहरूको गल्ती हो कि होइन भन्ने कुरा चाहिँ अध्ययन गरेपछि त थाहा हुने भयो। अब त्यो आरोप त अब कर्मचारीले काम गरेन भन्ने त अब आउँछ, त्यसलाई हामीले अध्ययन गर्छौँ। गरेन भने त्यो ठाउँमा अर्को राख्ने अथवा उसलाई इम्प्रोभाइज गर्ने अथवा उसको स्किलमा केही प्रब्लम छ भने उसलाई सिकाउने, त्यो कामहरू चाहिँ हामी गर्छौँ।
जुन ट्रान्सफर्मर छ त्यो अत्यन्तै पुरानो त्यो किसिमको चाहिँ देखिन्छ।
अब सर यो ट्रान्सफर्मर अब पुरानो भन्दा पनि यो कति वर्ष भन्ने हुँदैन, यसमा त्यसलाई रिपेयर एन्ड मेन्टेनेन्स गरिराख्यो भने लामो समयसम्म चलाउन मिल्छ।
हजुर हजुर
ट्रान्सफर्मर पुरानो भएर त्यो घटना घटेको पनि होइन, त्यो घटना घट्नुको कारण अर्कै हो, मैले अघि भने जसलाई होइन।
हजुर हजुर हजुर
अब ट्रान्सफर्मर पुरानो भयो भने त भोल्टेज कम जाने, अब त्यो ट्रान्सफर्मर तेल लिकेज हुने यस्ता चिजहरू हुन्छ। यसको त हाम्रो वार्षिक रूपमा नियमित ट्रान्सफर्मरको मर्मत सम्भार गरिएको हुन्छ।
हजुर।
अब त्यस्तो समस्या भएको ट्रान्सफर्मरहरू चाहिँ हामीले रिप्लेस गरेर त्यसलाई बनाएर अनि अर्को फेरि राख्ने चाहिँ हाम्रो त्यो मेन्टेनेन्स सेड्युल अन्तर्गत नै हुने कामहरू हुन् क्या। यो चाहिँ
त्यो ट्रान्सफर्मर, त्यो जुन त्यहाँ ट्रान्सफर्मर छ त्यो चाहिँ त्यसमा त्यहाँ समस्या छैन, त्यो जलेको पड्केको त्यसो केही होइन।
त्यो ट्रान्सफर्मरमा समस्या छैन, छैन छैन
अनि अघि जुन भन्नुभयो ठ्याक्कै भन्ने अवस्था छैन, यही गर्ने भन्ने खालको अवस्था छैन भन्ने अवस्था छैन भन्दै गर्दाखेरि त्यहाँको चाहिँ स्थानीय जो चाहिँ पीडित हुनुहुन्छ त्यहाँ चाहिँ आफ्नो घरमा चाहिँ त्यो विद्युतको कारणले गर्दाखेरि जुन क्षति बेहोरिराख्नु भएको छ उहाँहरू अलिकति आश्वस्त हुने कि त्यो किसिमको केही छ तपाईँको कुरा?
होइन। अध्ययन समिति बन्छ, यसको चाहिँ अध्ययन समितिले चाहिँ उनीहरूले अध्ययन गरिसकेपछि हामी अब जनधनको क्षति भएको छैन, एकदम हामीले उनीहरूलाई राम्रो सोच्नु पऱ्यो। अब यो घटना हुनु दुर्भाग्य भयो। अध्ययन समितिले अब मलाई आएको जानकारी अनुसार एक घरमा आगो लागि भएको छ भन्ने आएको छ, अब 3 घरको चाहिँ मिटर नै बदली गर्नुपर्ने भन्ने आएको छ, अब कुटानी सानो छ, सामान्य क्षति सर्भिस केबलहरू आएको छ भन्ने आएको छ होइन।
हजुर हजुर। सबै घरमा फेर्न पर्यो, नयाँ नयाँ मिटर हाल्नु पर्यो, तारहरू सबै गरेर वायरिङ नयाँ गर्नु पर्यो।
अब त्यो चाहिँ अब यसको लागि त फेरि नयाँ छानबिन समिति अथवा क्षतिपूर्तिको चाहिँ कसले गर्ने भन्ने कुराहरू त अब म एक्लैले, म केन्द्र प्रमुखले डिसिजन गर्ने कुरा त भएन। त्यो भएर
यो जुन घटना घट्यो 16 गते, त्योभन्दा लगभग 15-17 दिन अगाडि, 2 हप्ता अगाडि चाहिँ त्यहाँ अन्य घरमा पनि विस्फोट भएको, आगलागी भएको रहेछ विद्युत सर्ट हुँदाखेरि। अनि त्यति बेला चाहिँ निवेदन दिएको, ओडाले तपाईँहरूलाई जानकारी गराएको, अथवा तपाईँ यहाँ नआउँदै अर्को हाकिम साहब हुँदा पनि त्यहाँको अवस्थाको बारेमा पटक पटक चाहिँ निवेदन यो कार्यालयलाई दिएर जानकारी गराउँदै गरेको ती अवस्थाहरू चाहिँ वडा कार्यालयबाट बुझ्यौँ होइन। अनि यसरी निवेदन दिँदै गर्दा पनि यहाँबाट चाहिँ त्यसको फलोअप नहुने अवस्था के हो, त्यो नबुझ्ने त्यो के हो यो?
तपाईँको आफ्नो घरको वायरिङ भनेको चाहिँ नियमित ग्राहक, जस्तै हामीले हाम्रो लाइनलाई जस्तो नियमित मर्मत सम्भार गर्छौँ, ग्राहकले पनि आफ्नो घरको वायरिङहरू मिटरहरू ठिक अवस्थामा छ कि छैन, मिटर पछि चाहिँ आफ्नो के छ त्यो नियमित चेकअप गर्नुपर्छ।
हजुर
अब त्यो लुज कनेक्सन, घरभित्र लुज कनेक्सन भयो भने पनि आगो लागि हुनसक्छ, बाहिर पनि लुज कनेक्सन भयो भने आगो लागि हुनसक्छ होइन।
हजुर
अब यो निवेदन दिएको भन्ने कुरामा त अब यसमा चाहिँ हामी अध्ययन गर्छौँ। अब हामीले सुधार्नुपर्ने कामहरू हामीले गरिरहेछौँ।
हजुर।
अब यसमा अझै सुधार्नु छ भने हामी अझै यसलाई चाहिँ अझै सुधार्छौँ। यसमा चाहिँ हामी त्यो पछि चाहिँ
निवेदन पटक पटक आइरहेको छ नि होइन, वडाबाट जानकारी छ हजुरहरूलाई त्यो गाउँमा चाहिँ समस्या भएको भन्ने कुराहरू?
हेर्नुपर्छ। मैले त्यो 15 दिन अगाडिको भन्ने त कुनै जानकारी त त्यस्तो मेरोमा आएको छैन। अब पहिल्यै समस्या भएको हो भने चाहिँ त्यसलाई अब फेरि सुधार गर्न सक्छौँ, हामी सुधार गर्छौँ। अब हाम्रो टोली नै फिल्डमा गएर काम गरिरहेको छ नि त, अहिले काम नगर्ने
ए हजुर हजुर, ठिक छ। तपाईँहरूले चाहिँ त्यहाँ काम गर्नुहोस्, त्यहाँ विद्युत छिटै नै बलोस् अनि सबैको घरमा चाहिँ होइन सहज अवस्था चाहिँ सिर्जना होस्, हाम्रो पनि यो शुभेच्छा छ। अब यसरी सर्ट भइहाल्यो भने के गर्ने, कसरी बच्ने, यो के कारणले हुन्छ यसरी चाहिँ आग लागि, यसरी चाहिँ गाउँमा नै यस्तो किसिमको समस्या के कारणले आउन सक्छ, कसरी सजग हुने, थोरै कुरा बताइदिनुहोस् न।
एकदमै यो एकदम राम्रो प्रश्न गर्नुभयो हजुरले।
हजुर
यो हाई भोल्टेजको चाहिँ अहिले चाहिँ हाई भोल्टेजको प्रोटेक्सन सिस्टमहरू राख्नुपर्छ प्रत्येक घरमा।
हजुर हजुर
हाई भोल्टेज आउने बित्तिकै घरमा जाने लाइनलाई उसले कट अफ गर्छ, अनि लाइन जान नपाएपछि त्यसले चाहिँ क्षति गर्न सकेन।
हजुर हजुर
अब प्रत्येक घरमा यस्तो प्रोटेक्सन सिस्टमहरू चाहिँ जडान गर्न सकियो।
हजुर हजुर
अब यो घटना त भयो, अब हुन नदिनलाई चाहिँ आफ्नो पहिला त कस्टमरले, तपाईँ हामी पनि ग्राहकले के गर्नु पर्ने, आफ्नो घरको वायरिङ ठिक अवस्थामा छ कि छैन, मेरो घरको मिटर ठिक छ कि छैन, मिटरबाट घरमा ल्याएको तार ठिक छ कि छैन, मेरो ट्रान्सफर्मरबाट मेरो घरसम्म ल्याएको तारको अवस्था कस्तो छ, अनि प्लस मेरो चाहिँ ट्रान्सफर्मरसम्म आएको लाइनहरूको अवस्था कस्तो छ गाउँठाउँमा, त्यहाँ कसले कसरी काम गरेको छ कि छैन, कर्मचारीले त्यहाँको सुनेको छ कि छैन, कर्मचारीले सुनेन भने त्योभन्दा माथिल्लो निकाय को हो, कसलाई खबर गर्ने, अनि यस्तो घटना आयो भने के प्रोटेक्सन, हाई भोल्टेज प्रोटेक्सन कहाँ कहाँ राख्ने होइन।
हजुर
कार्यालयलाई भनेर हुन्छ, कार्यालयको इन्जिनियरलाई भन्ने अथवा कार्यालय प्रमुखलाई भन्ने, कार्यालय प्रमुखले नभयो भने अब जिल्लामा भन्ने, अथवा त्यो गरेर चाहिँ यसलाई सुधार गर्नु पऱ्यो।
हजुर हजुर
र यो सुधार गरियो भने चाहिँ यस्तो घटनाहरू चाहिँ दोहोरिन चाहिँ दोहोरिँदैन मेरो विचार।
हजुर हजुर।
यो चाहिँ प्राविधिक रूपमा मैले भनिरहेको थिएँ।
गाउँमा जानु भएको छ कि छैन त्यो घटनास्थलमा?
होइन, हाम्रो टोली घटनास्थलमा पुगेर आइसकेको छ।
हजुर हजुर
अब हामी पनि सम्भव भएसम्म जाने तयारीमै छौँ।
हजुर
अब हाम्रो प्रारम्भिक छानबिन गरेर त्यहाँ पहिला ग्राहकको बत्ती बाल्ने नै हाम्रो फोकस हुनेछ। त्यहाँ जति जुन घरमा चाहिँ मिटरहरू राम्रो अवस्थामा छ उनीहरूको चाहिँ पहिला बत्ती बालिदिने, त्यसपछि अन्य ग्राहकको क्रमशः कसरी हुन्छ पहिला हामी बत्ती बाल्छौँ, बत्ती बालेपछि अनि अन्य कामहरू क्रमशः हामी जान्छौँ, हामी साइड जान्छौँ, साइड जानलाई चाहिँ मलाई समस्या छैन, जान्छौँ।
हजुर हजुर हजुर। त्यहाँको जनप्रतिनिधि, त्यहाँका स्थानीयहरूसँग तपाईँको कन्ट्याक्ट कम्युनिकेसन भइरहेको छ होइन?
सम्पर्क भइरहेछ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब यो जानकारी गराउनलाई हजुरले चाहिँ मलाई एक समय दिनुभयो, आफ्नो अमूल्य समय खर्च गरेर यो विद्युतीय दुर्घटना कसरी भयो, अब हुन दिन नसक्ने भनेर जुन जनचेतना फैलाउनलाई चाहिँ हजुरको एउटा सकारात्मक चाहिँ पहल भयो।
हजुर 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 हजुर
अझै पनि यस विषयमा तपाईँको अझै सकारात्मक पहल होस् अनि हाम्रो स्थानीय म्याग्दी जिल्लाबाट पनि सहयोग होस्।
हजुर हजुर
अब कहीँ कहीँ कतै कमजोरीहरू छन्, कमी कमजोरी छैनन् भनेर म भन्दिनँ, कमी कमजोरी छन् भने हामीलाई जानकारी गराएर र सुधार गर्न चाहिँ स्थानीयवासी, स्थानीय त पत्रकार साथीहरू सबैले हामीलाई सहयोग गर्नुभयो, सबै एकजुट भइयो भने चाहिँ अब यस्तो घटनाहरू घटाउन सकिन्छ र तपाईँले अन्तर्वार्ता लिइदिएकोमा म एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर। अमूल्य समयको लागि धन्यवाद। नमस्कार सर।
नमस्कार।